चौतारीमा मै बसे होला कि, मै बसे होला कि, बर्को डाली नुहेर छोला कि, सल्लाइ हो जोबन कल्लाई हो, सल्लाइ हो जोबन कल्लाई हो। चौतारीमा मै बसे होला कि, मै बसे होला कि, बर्को डाली नुहेर छल्ला कि, सल्लाइ हो जोबन कल्लाई हो, सल्लाइ हो जोबन कल्लाई हो। बन्द गरौँ नेपालीले नेपालीलाई मार्न, किन यस्तो खेल खेल्ने सधैँ आफू हार्न। हारे पनि हारे हुन्छ, जिते पनि हार।
Subscribe to my channel. And also press this bell icon, so you never miss any new update.
चिनजान टीभी, सबैसँग चिनजान गरौँ। चिनजान टीभी, चिनजान टीभी।
नमस्ते दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ चिनजान टीभी नेपाल, साथमा छु म रमेश। र आज म मात्रै छैन, सदा झैँ एकजना गेस्टलाई लिएर चाहिँ म उपस्थित भइसकेको छु र उहाँसँग चाहिँ उहाँको साङ्गीतिक जीवनको बारेमा र उहाँको व्यक्तिगत जीवनको बारेमा कुराकानी गर्नेछु। भेटघाट टिभीको स्क्रिन छोडेर यो समयभरि, चिनजान टिभीको स्क्रिन छोडेर यो समयभरि कतै नजानुहोला। र आज मसँग हुनुहुन्छ एकजना यस्तो व्यक्तित्व जो झन्डै 300 भन्दा बेसी टेली चलचित्र फिल्म गरेर चाहिँ त्यो फिल्ममा चाहिँ काम गरिसक्नु भएको र एक दर्जनभन्दा बढी आफ्नो गीती एल्बम बजारमा ल्याइसक्नु भएको, रेडियो नेपालमा चाहिँ भोइस टेस्ट गरेर चाहिँ 2045 सालबाट नै आफ्नो साङ्गीतिक करियर सुरु गर्नुभएको एकजना वरिष्ठ सङ्गीतकार अनि एकजना वरिष्ठ गायक युवराज गुरुङज्यूसँग चाहिँ हामी कुराकानी गर्नेछौँ र उहाँलाई चाहिँ हामी उहाँको व्यक्तिगत जीवनको बारेमा र साङ्गीतिक जीवनको बारेमा चाहिँ केही प्रश्नहरू सोध्नेछौँ। तपाईँले पनि रमाइलो र मजा लिनुहुन्छ होला भन्ने आशा पनि लिएका छौँ। दाइलाई कार्यक्रममा स्वागत छ दाइ। आराम हुनुहुन्छ दाइ?
धन्यवाद।
जहिले पनि के हो दाइ, मैले तपाईँलाई झन्डै 10 वर्ष अगाडि चाहिँ भेटेको थिएँ, दाइलाई यस्तो यङ देख्थेँ, आज पनि यस्तो यङ देख्छु। कुन खोलाको पानी पिउनु भएको थियो दाइ? के छ?
मुख्य कुरो खोला भन्दा पनि म चाहिँ भोजपुर जिल्ला मेरो चाहिँ पान्धारे हो। अनि पान्धारे भनेको चाहिँ पान्धारे बजार पूर्व क्षेत्रमा एउटा हटिया हाट बजारको कुरा गर्दाखेरि चाहिँ एउटा लोकप्रिय बजारको रूपमा जसरी डिङ्ग्ला बजार, खाँकबारी बजार भने जस्तै भोजपुरको हाम्रो पान्धारे बजारको पनि धेरै नाम आउँछ। अनि त्यो सायद पानधाराको पानीले, त्यो निश्चल पानीले, त्यो लेखाको पानीले गर्दाखेरि पनि होला सायद त्यसको असर पनि हुनसक्छ यो आजको बाबुको घरको बाटोमा पनि।
के छ, भोजपुरको पानधारेमा जन्मिनु भएको युवराज गुरूङ्ग एकदमै मल्टी ट्यालेन्ट हुनुहुन्छ, सङ्गीत गर्नुहुन्छ होइन, अनि गाउनुहुन्छ, त्यत्तिकै सबै कुरामा चाहिँ त्यत्तिकै दखल राख्नुहुन्छ दाइ। तपाईँले जीवनमा पहिलोपटक कसको गीत सुनेर प्रभावित हुनुभयो ताकि म पनि उहाँ जस्तो गायक बने अथवा म जस्तो सङ्गीतकार बने?
साँच्चै भन्ने हो भने चाहिँ के छ भन्दाखेरि यो गीत सङ्गीतको क्षेत्रमा मलाई कुरा गर्ने हो भने म जुन मेरो म परिवेशमा हुर्केको हो, म गाउँघरको मान्छे हो र गाउँघरको परिवेशलाई हेर्ने हो भने त्यहाँ आधुनिक गीत, शास्त्रीय गीतहरू, फिल्मी गीतहरू खासै हुँदैन। त्यहाँ हाम्रो हाट बजार, मेलापात, घाँस दाउरा जे गरे पनि लोक भाका, ठाडे भाकाहरू नै चल्ने हो। र म खास भन्ने हो भने चाहिँ मैले नढाँटी भन्नुपर्दा चाहिँ म लोकगीतबाट नै धेरै प्रभावित मान्छे हो।
हजुर
अनि यसमध्येमा पनि लोकगीतमा पनि विशेष गरेर जनकवि केशरी धर्मराज थापा,
हजुर, गीतै गाउनु भएको छ होइन? सल्लाह हो जवान कसलाई हो?
उहाँ हजुर, उहाँबाट म धेरै प्रभावित।
अनि त्यो मात्रै नभनेर अब अन्य अन्य पनि हाम्रो लोक गायकहरू हुनुहुन्छ होइन, लाइक यो ढुङ्गे बगर होइन, यस्ता यस्ता गीतहरू।
हो
यो गीत नै हो मलाई प्रभाव पारेको। अनि यी गीतहरू चाहिँ मेरो मन मस्तिष्कमा हिजो पनि डुल्थ्यो, अहिले पनि डुलिरहन्छ होइन।
हजुर
अनि अब त्यो चाहिँ के थियो, समय सापेक्ष अब बसाइ सराइ हुन्छ नि, अनि समय अगाडि बढ्दै जाँदाखेरि अब यी शास्त्रीय आधुनिक गीत यसबाट पनि म एकदम प्रभावित।
हो। 600 भन्दा बेसी गीतहरू चाहिँ आफ्नो आवाजमा अथवा सङ्गीत भएर रेकर्ड गराइसक्नु भएको छ होइन दाइ? त्यसमा पनि अब लोकप्रिय गीतहरू दर्जनौँ छ, त्यसमध्येको पनि ए आमा ए आमा देखाइदियो हामीलाई संसार फेम ठुल्दाईको गीत होइन, त्यसै गरेर चाहिँ आत्मा हरेक भित्र बोल्दछ ईश्वर आधुनिक गीत हजुरको होइन, यस्ता दर्जनौँ गीतहरू छन्, यस्ता राम्रो गीत छन्। अब दर्शक श्रोतालाई सुनाउनु पऱ्यो भने यति बेला चाहिँ कुन गीत सुनाउनुहुन्छ दाइ? दर्शक श्रोताले चाहिँ पक्का पनि युवराज गुरुङज्यू आउनुभएछ, गीत सुन्नु पाए हुन्थ्यो भन्ने अपेक्षा गरेको छ।
ठिकै छ। विशेष गरेर अब मेरो आधुनिक गीत, लोकगीत, सबै किसिमको गीतहरू छन्। मानवीय संवेदनशील गीतहरू, सन्देशमूलक राष्ट्रभक्ति गीतहरू छन्। अनि भाइले मलाई भनिहाल्नुभयो, मलाई एउटा चाहिँ गीत मलाई गाउनु मन छ, गाएर म सुनाइदिन्छु।
हजुर पक्का।
त्यो गीत चाहिँ मेरो यो 52-53 सालतिर सगरमाथा बोलिरहेछ कन्याहरू भन्ने गीत हो।
हजुर
अनि त्यो गीतले हुन त मेरो अरू अरू गीतले पनि मेरो परिचय छ, मलाई परिचय दिलाएको छ।
छ पक्का।
तर जसरी हाम्रो टेलिभिजनको विकास, रेडियोको विकास, जसरी हाम्रो यो मिडिया क्षेत्रको विकासको क्रमसँगै छायाङ्कन गर्ने चलन र अडियो गीत सङ्गीतको अलिकति बजार पनि विस्तृत भएको समयको म एउटा गीत सुनाउन चाहन्छु, जसले चाहिँ नेपालमा मूलत धामी झाँक्री, बोक्सी, यी अन्धविश्वासको कुराहरू जो छुवाछुत, सानो जात ठुलो जात भनेर एउटा होच्याउने प्रवृत्ति थियो र यसलाई नै आधार मानेर एउटा मानवीय संवेदनशील मैले गीत गाएको थिएँ।
हो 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 हो
त्यो चाहिँ रचना डाक्टर भोला रिजाल र सङ्गीत आलोक श्री जीको हो।
हजुर हो
खास चाहिँ अब म चाहिँ उसलाई आलोक श्री भन्दा पनि सूर्यबहादुर खाती भनेर चिन्छु त्यो मान्छेलाई।
हो हो
सुरु सुरुमा रेडियोमा आउँदा चाहिँ सूर्यबहादुर खाती भन्थ्यो, पछि त्यो मान्छेले नाम चेन्ज गरेको रहेछ आलोक श्री।
हो हजुर
खैर केही छैन, ऊ सूर्यबहादुर खाती पनि हो र पछि उसले आफ्नो एउटा निकनेम उसले आलोक श्री राख्यो।
हो आलक्षी।
ठिकै छ। म एउटा गीत सुनाउन चाहन्छु जसले छुवाछुतलाई एउटा अन्त्य अथवा छुवाछुतको नीति नियम बनाउनुमा एकदम ठुलो सहयोग पुऱ्याएको थियो र यो गीत चाहिँ अब गाउँघर सहर बजारमा एकदमै धेरै प्रभाव पारेको थियो गीतले।
हजुर पक्कै
म एक लाइन सुनाउन चाहन्छु।
पक्का दाइ, पक्का।
आत्मा हरेक भित्र बोल्दछ ईश्वर, खोज्न अन्त नजाऊ, खोज्न अन्त नजाऊ, दुखीहरूको सेवामा तिमी यो मन लगाऊ, दुखीहरूको सेवामा तिमी यो मन लगाऊ। आत्मा हरेक
भित्र बोल्दछ ईश्वर।
धन्यवाद।
एकदमै राम्रो दाइ, एकदम यस्तो मिठो आवाज निकाल्नलाई दाइ के औषधि खानुपर्ने रहेछ दाइ?
होइन, अब खास यस्तो हो, यो रमेश भाइलाई अब एउटा कुरा गरौँ होइन, कुनै पनि फिल्डमा आफू जम्नुको लागि, कुनै पनि फिल्डमा समात्नुको लागि एउटा न एउटा भगवान्ले दिएको गड गिफ्ट हुनुपर्छ। अनि त्यो गड गिफ्ट भनेको चाहिँ कस्तो हो भन्दाखेरि अब कोहीले कसैको खेल हेर्दा हेर्दै कोही खेलाडी हुनसक्छ, कसैले कसैको क्यारिकेचर हेर्दा हेर्दै ऊ क्यारिकेचर म्यान हुनसक्छ, ऊ कसैको साहित्यको कलाहरू देखेर ऊ साहित्यकार हुनसक्छ भने जस्तै म पनि एउटा कस्तो भने त्यो गीत सङ्गीत सुन्दा सुन्दै आज सुने भोलि सुने पर्सि सुने होइन, गुरु चाहिँ रेडियो नेपाल नै हो होइन, होइन त्यही रेडियोको गीतहरू सुन्दा सुन्दै र आफूभन्दा अग्रज दाईहरू अग्रज गुरुहरूको प्रभावबाट गुज्रँदै जाँदा उहाँहरूले पनि हामीलाई डोडाउँदै जाँदाखेरि आफूले कोसिस गर्ने हो।
हजुर
र यो गड गिफ्ट चाहिँ किन हुनुपर्छ भन्दाखेरि पहिलो कुरो चाहिँ भगवान्ले नै दिएको हुनुपर्छ होइन, केही सुरका ज्ञानहरू, केही तालका ज्ञानहरू होइन, अथवा सुर र ताल नभए पनि जसरी अरूको गीतहरू सुन्दाखेरि जुन कपी गरिन्छ पहिलो सिक्ने माध्यम भनेको त्यही नै हो। यदि त्यसलाई निरन्तरता दिँदै गयो र त्यसलाई एउटा साधनाको रूपमा चाहिँ त्यसलाई आफूले लिनु सक्यो भने अनि मलाई जहाँसम्म लाग्छ स्वर राम्रो बनाउन सकिन्छ। तर यो स्वर राम्रो बनाउन सकिनेमा यसलाई पुरै खाने अथवा यो गर्ने भन्ने होइन, यसलाई चाहिँ अलिकति साधना चाहिन्छ, रियाजहरू पनि चाहिन्छ होइन। हुन त अहिले प्रचुर मात्रामा त्यति धेरै रियाज पनि म गर्न सक्दिनँ मेरो काम विशेषले गर्दाखेरि, तर पनि के छ भन्दाखेरि जुन आफूले एउटा भगवान्ले दिएको छ त्यो चिजलाई मैले केही चिजहरूमा खानेकुराहरूमा म मेन्टेन गर्छु
ए जस्तै दाइ के खानु दाइ?
होइन। अब यसमा चाहिँ अब हामी गायकहरूले भनेको चाहिँ चिल्लो नखाने, अमिलो नखाने, विशेष गरेर दही, अमिलोमा दही पनि पर्छ, मही, अनि विशेष गरेर चिसो पदार्थ, चिसो झोल होइन, र यो जुन चिसो र तातो भन्छ नि, यो यसलाई चाहिँ मेन्टेन गर्नु सक्यो।
हजुर
जब तातो आउँछ तातोले पनि हाम्रो स्वरलाई अलिकति बिगार्न सक्छ र धेरै चिसो भयो भने पनि चिसोले पनि हाम्रो स्वरलाई ड्यामेज गराउन सक्छ। अनि यो कुरोलाई चाहिँ अलिकति मेन्टेन गर्नु सक्यो भने
भनेपछि आवाजलाई ताजा राख्न सकिन्छ।
आवाजलाई ताजा राख्न सकिन्छ।
पानधारे भोजपुरदेखिको काठमाडौँ सिंहदरबार रेडियो नेपालसँगको यात्रा कसरी सम्झिन्छ दाइ?
अब यस्तो छ, अब हामी जिल्लामा हुँदाखेरि पनि हामी जिल्लामा धेरै व्यस्त, हामी एउटा भनौँ न लोकल हामी गायकहरूमा पर्थ्यौँ।
हो
हामी एक जिल्लाबाट अर्को जिल्लामा जाने, क्लबहरूले निम्तो गर्ने, अनि हामी पनि क्लबमा आबद्ध थियौँ, हामी पनि अर्को जिल्ला मान्छेलाई निम्तो गर्थ्यौँ। र त्यतिखेर अब माध्यम भनेको प्रतिभा देखाउने माध्यम भनेको एउटा कुनै अवसर हेरेर होइन, दसैँ तिहार अब यस्तै कुनै चाडपर्वलाई टार्गेट गरेर एउटा सांस्कृतिक कार्यक्रम आयोजना गरेर आफूले पनि प्रतिभा देखाउने र आफ्नो गाउँघरका नाच्ने, क्यारिकेचर गर्ने, अभिनय गर्ने यी सबैलाई समेटेर एउटा 1.5-2 घन्टा कार्यक्रम गर्ने, अनि यस्तोबाट हामी गुज्रेको हो।
हो कुनै चाडपर्व। हो हो
अनि अब हामी पहाडमा हुँदाखेरि पनि म बिजी नै थिएँ त्यतिखेर होइन, किनभने एक जिल्लाबाट अर्को जिल्ला जान्थ्यो।
हो
अनि म चाहिँ बसाइँ सरेको म विराटनगर आउनु पऱ्यो र पहाडभन्दा चाहिँ तराई विराटनगर चाहिँ अब नेपालकै दोस्रो सहर, दोस्रो सिटी, विकसित एउटा सिटीको रूपमा विराटनगर भएको हुनाले विराटनगरमा चाहिँ धेरै क्लबहरू, साउन्ड सिस्टम पनि विराटनगरमा नभए भने ती इन्डियाको सीमा पारबाट ल्याउन सकिने, यी आदिले गर्दाखेरि हामीलाई कार्यक्रम गर्नु पनि सजिलो हुन्थ्यो, आवत जावत गर्नु पनि सजिलो हुन्थ्यो। तर साँच्चै भन्ने हो भने फिल्मले हामीलाई धेरै आकर्षण गरेको थियो त्यतिखेर। फिल्म हामी धेरै हेर्थ्यौँ। अनि फिल्म हेरिसकेपछि त्यो फिल्मको गीत जब हेरिसकेपछि, फिल्म हेरिसकेपछि गीतहरू कण्ठस्थ हुन्थ्यो।
दाइ।
हामी त्यही गीतलाई सिक्ने गर्ने। अनि क्रममा चाहिँ काठमाडौँ चाहिँ को यात्रा चाहिँ कस्तो भने त्यहाँ हाम्रो प्रतिभाहरू प्रचुर मात्रामा, किनभने त्यो त त्यतिखेर त अरूको गीतहरू गाउनु पर्ने हो नि त हामी। कहिले नारायण दाईको गीत, कहिले किशोर कुमारको गीत, कहिले रफीको गीत, कहिले बच्चु कैलाशको गीत, कहिले दिप श्रेष्ठको गीत, कहिले दिपक खरेलको गीत, यहाँनिर कहिले भक्तराज आचार्यको गीत नै हामी यही नै गीतहरू होइन गाएर हामी हिँड्थ्यौँ भने अब साथीभाइहरूको आग्रह चाहिँ के हुन्थ्यो भने होइन अब कला देखाउने त अब धेरै भइसक्यो, अब यो अरूको गीत सङ्गीतहरू किशोर कुमारको गीतमा नचाउने, नारायण गोपालको गीतमा नचाउने, अब आफ्नै गीत सङ्गीत सृजना गर्नुको लागि त काठमाडौँ जानु जरुरी छ। अनि तिमी जसरी भए पनि काठमाडौँ पुग्नुपर्छ भनेर चाहिँ मेरो हरेक आफूभन्दा ठुलो गुरुहरूले, अग्रज दाईहरूले, प्लस मेरो आफ्नै समकालीन साथीहरू चाहिँ सबैभन्दा बेसी प्रभावित चाहिँ मेरो आफ्नै समकालीन मेरो साथी सङ्गिनीहरू जो म आज जे छु तिनीहरूको धेरै ठुलो हात छ। तिनीहरूले मलाई कहिले फुलाउने होइन, कहिले माथि पुऱ्याउने होइन, कहिले काहीँ रिसाउने पनि। अनि त्यो रिसाउनुको अर्थ चाहिँ तिमी काठमाडौँ नजाने होइन, अनि काठमाडौँ जानै पर्छ, तिमी काठमाडौँ गएर स्वर परीक्षा पास गर्नुपर्छ, स्वर परीक्षा दिएर गीत रेकर्ड गर्नुपर्छ। र त्यतिखेरको माध्यम भनेको पनि रेडियो नेपाल नै एउटा, कि त बम्बई कि कलकत्ता कि दिल्ली पुग्नु पर्यो होइन, दिल्ली पुग्नु पर्यो, होइन भने त हाम्रो नेपालको लागि त काठमाडौँ आउनुपर्ने, सिंहदरबारमै जसरी भए रेडियो नेपालमा आउनुपर्ने। अनि त्यो हिसाबले पनि एउटा त त्यो गीत सङ्गीत सिंहदरबारसँग आउने, काठमाडौँसँग आउने माध्यम त्यो भयो। र मेरो पहिलो हबी चाहिँ म चाहिँ एकदम बच्चैबाट म ट्रेकिङ गर्नु चाहिँ एकदमै रुचाउने मान्छे। यो हिमाल डाँडा काँडा, विशेष गरेर म पूर्वको मान्छे, अनि पश्चिमतिर जान नपाएको, अनि पश्चिमको त्यो भेगहरू चाहिँ कस्तो छ त, त्यहाँको डाँडा काँडाहरू, मनाङ कस्तो छ, मुस्ताङ कस्तो छ होइन, जोमसोम कस्तो छ होइन, त्यहाँको मार्फाहरू कस्तो छ, बिराटान्टीहरू कस्तो छ होइन, के अरे माछापुच्छ्रेको चाहिँ यो एरियाहरू कस्तो छ भनेर चाहिँ मलाई एकदम धेरै ठुलो जिज्ञासा थियो।
कौतल।
अनि त्यो हिसाबले स्वर परीक्षा पनि गर्छु। अनि म चाहिँ नारायण दाईको अलिकति आधुनिकमा चाहिँ त्यतिखेर अलिकति ज्यादै फ्यान, अनि नारायण दाईलाई पनि देख्ने भेट्ने रहर, बच्चु कला दाईको पनि म फ्यान, बच्चु कलश दाईलाई पनि भेट्ने रहर, नातिकाजी दाईहरूलाई पनि भेट्ने रहर। त्यो रहर चाहिँ के छ भन्दाखेरि उहाँहरूको एक दुईवटा गीत सङ्गीत गाउनु पाइन्छ कि भनेर उहाँहरूसँग चिनान गरेर के गर्नु पाइन्छ कि भनेर चाहिँ ल काठमाडौँ जाने।
हजुर।
तर काठमाडौँमा जानुको लागि त काठमाडौँमा त केही न केही त आफ्नो मेन्टेन गर्नुको लागि त सर्भाइभ गर्नुको लागि त केही चाहियो। अनि पहिलो माध्यम भनेको चाहिँ ट्रेकिङ होइन, 6 महिना ट्रेकिङ गर्ने अनि 6 महिना आएर गीत सङ्गीतमा लाग्ने, त्यही नै तरिकाले चाहिँ म काठमाडौँ गएँ।
ए 3 दशक लामो साङ्गीतिक यात्रामा हुनुहुन्छ दाइ। रेकर्डिङको कुरा र अहिलेको कुरा, रेकर्डिङको कुरामा के भिन्नता छ, कसरी सम्झिन्छ त्यो दिनहरू?
अब यस्तो छ, अब जुन बेला हामी रेडियो नेपाल आएको थियौँ, रेडियो नेपालमा चाहिँ लगभग हामी रेडियो नेपाल पस्ने बेलामा चाहिँ रेडियो नेपाल एक किसिमले ध्वस्तै भइसकेको थियो। जो अब नारायण दाई पनि लगभग रेडियोबाट टाढै हुनुहुन्थ्यो, किनभने विभिन्न विवादहरू हामीले सुनिरहेको थियौँ। रेडियोले चाहिँ नारायण दाईलाई राम्रो व्यवहार नगर्ने, अनि नारायण दाई चाहिँ फेरि राम्रो सम्पादक पनि हो, राम्रो लेखक पनि हो होइन, राम्रो गीत लेख्ने मान्छे, राम्रो पत्रकारिता गर्ने मान्छे पनि हो यो होइन। यहाँ कतिलाई थाहा छैन होला, नारायण दाई एउटा कुशल पत्रकार पनि हुनुहुन्थ्यो। उहाँले आफ्नै विकली मासिक पत्रिका चलाउनुहुन्थ्यो होइन।
ए हजुर, थाहा छैन।
यो कतिपय मान्छेलाई थाहा छैन होला, तर त्यो लेख चाहिँ हामी कुना काप्चामा गएर भए पनि खोजेर हामी नारायण दाईको लेख हेर्थ्यौँ।
ए
त्यो लेख चाहिँ किन हेर्थ्यौँ भन्दाखेरि साङ्गीतिक क्षेत्रको भित्र कस्तो खालको वाद विवाद हुँदो रहेछ, कस्तो किसिमको चाहिँ लुछाचुँडी हुँदो रहेछ एकले अर्कालाई सिद्ध्याउने, एकलाई अर्कोलाई इग्नोर गर्ने होइन, यो चिजहरू चाहिँ के रहेछ त भनेर चाहिँ त्यो नारायण दाईको लेखबाट हामी थाहा पाउँथ्यौँ।
उम्,
किनभने नारायण दाई धेरै भावुक भएर धेरै गहिराइमा गएर उहाँले सायद होला अब धेरै समय लगाएर उहाँले लेख्नु भएको सम्पादकीय हामी पढ्थ्यौँ। अनि त्यही नै हो प्रभाव होइन।
हो,
अनि हामी हेर्थ्यौँ। अनि अब रेडियो नेपालमा हामी जब आयौँ, रेडियो नेपाल पुरै लथालिङ्ग थियो,
अँ,
सबै बाजागाजाहरू फुटेका, गिटारका तार चुँडिएका, ग्रान्ड पियानोका त्यो हार्मोनियमहरू सबै फुटेका होइन, तबलाहरू सबै खिया लागिसकेका होइन।
अँ, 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 अँ,
अब मानौँ त्यहाँ बजाउने मान्छे नै नभएको जस्तो फिल हुन्थ्यो हामीलाई होइन।
अँ, अँ,
अनि डेट चाहिँ हुन्थ्यो, डेट चाहिँ दिइरहेको थियो हामीलाई।
अँ, अँ,
अनि स्वर परीक्षा त अब लगभग मैले लगभग मलाई 5 वर्षै लाग्यो।
अँ,
मैले पहिलो वर्ष गएर फेल भएँ होइन, त्यही पनि हिम्मत हारिनँ।
अँ, अँ,
दोस्रो वर्ष पनि गरेँ, हिम्मत हारिनँ।
अँ, अँ,
तेस्रो वर्ष पनि गरेँ, हिम्मत हारिनँ।
अँ,
तर दुखी चाहिँ धेरै हुन्थेँ, किनभने जे मकसदको लागि म यहाँ आएको त्यही नै पुरा हुँदैन भए होइन।
अँ, पुरा हुँदैन,
स्वर परीक्षा पास नगरी रेकर्ड नहुने, गीत रेकर्डिङ नहुने।
नहुने, रेकर्डै नहुने। अँ, अँ।
अनि बाहिरी साथीभाइहरूसँग बोल्दाखेरि सहज भए पनि मेरो भित्र मन चाहिँ एकदम कुडिएको हुन्थ्यो क्या, भित्र उकुसमुकुस हुन्थ्यो।
अहिले जस्तो भए अँ, अँ, अँ,
कस्तो जिन्दगी होला, कस्तो सङ्घर्ष होला, जहाँ मैले सोचेको मेरो मेन कुरो नै मैले पुरा गर्न सकिरहेको छुइनँ। मलाई त्यतिखेर खास भन्ने हो भने नातिकाजी दाई प्रमुख हुनुहुन्थ्यो।
उम्,
नातिकाजी दाईले पनि मलाई सहयोग गर्नु भएन। अनि शिवशङ्कर दाईलाई गएर भेटेँ, शिवशङ्कर दाईले पनि सहयोग गर्नु भएन। अनि मिराना दिदीलाई गएर भने, अनि मिराना दिदी फेरि कस्तो भने अब उहाँ एकदम राम्रो गायिका, उहाँ रेडियो नेपालको हर्ताकर्ता पनि हुनुहुन्थ्यो, उहाँको बाउ तबला वादक।
यहाँ, उम्, उम्, उम्,
अनि कहिलेकाहीँ चाहिँ उहाँको बाउको तबलाको उसमा कहिलेकाहीँ हामी अनि कोसिस गर्दै कोसिस गर्दै जाँदाखेरि म यो शिवशङ्कर, नातिकाजी, मिरानाबाट वाक्क भएँ।
अँ,
अब यो मान्छेहरूसँग मेरो केही गर्नेवाला छैन होइन।
उम्, अँ,
अब यो मान्छेहरूसँग मेरो कुनै अनुरोध आग्रहहरू म गर्दिनँ होइन।
हुँदैन, अँ, अँ,
तर आफ्नो साधना त त्यो आफ्नो ठाउँमा छँदैछ, छोड्नु भएन होइन।
अँ, छोड्नु भयो, छोड्नु।
त्यसको लागि मेरो समकालीन साथीहरू रमेश क्षितिज, श्रवण मुकारुङ, शान्तिराम राई होइन, त्रिविक्रम पाण्डे लगायत हामी एक किसिमको ग्याङहरू थियौँ।
उम्, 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 उम्,
सुरेश अधिकारीहरू, हुन त सुरेश अधिकारी मेरो भित्रको ग्याङको नपरे पनि जस समकालीन हाई हल्लो राम्रै गर्ने हो, उमेर मिल्ने, बहुत गाह्रो भयो मलाई होइन।
जस समकालीन उमेर मिल्ने। उम्, अँ,
अनि त्यो छटपटाइमा यो रामकृष्ण ढकाल, एम बराल, राजेश पालहरू पनि थिए, यिनीहरू पनि हैरान नै थिए।
अँ, ए, तपाईँहरूभन्दा अलिक पछाडि जुनियर दाइहरू।
मभन्दा अलिक पछाडि नै हो एम बराल, राजेश, तर पनि मलाई जस्तो टर्चर थियो यिनीहरूलाई पनि त्यस्तै टर्चर थियो।
अँ,
आखिर स्वर परीक्षामा त नाम निकाल्नु पऱ्यो नि त होइन, प्रब्लम त्यही हो।
ए, अँ, अँ, अँ,
अनि अब त्यो स्वर परीक्षामा नाम निकाल्नुको लागि कोहीसँग नजिक हुनुपर्ने, नभए भन्नु मतलब त्यो मैले बुझेँ।
अँ, म
जब तेस्रो वर्ष म फेल भएपछि अब मैले के विचार गरेँ भन्दाखेरि अब मैले आइडिया लाउनु पऱ्यो।
अँ, अँ,
अब यो तिनजना मान्छेसँग म धाउँदा धाउँदा हैरान भएँ, यिनीहरूले मेरो प्रतिभाको कदरै गरेन।
भएँ, अँ, अँ,
जबकि म नराम्रो गाउँदिनँ थिएँ, म रफीको गीत राम्रो झप्तालमा रूपक तालमा गाउने मान्छे होइन, दिपचन्दीमा गाउने मान्छे, 14 तालको गीत गाउने मान्छे, 7 मात्रा 8 मात्राको गीत गाउने मान्छे, जब त्यो के अरे करुवाको गीतहरूमा होइन, दादराको गीतहरूमा हामीलाई खुस्काइदिने होइन, यो त एकदम अन्याय हो जस्तो लाग्थ्यो क्या होइन।
अँ, उम्, अँ, हो त, हो, हो त, अँ, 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 ए, ए, अँ, अँ, अँ,
अब रफीको खुन छात्ने गीतहरू भाइ, छाती नै भतभत पोल्ने गीतहरू हामी प्र्याक्टिस गर्थ्यौँ, ओ दुनियाँके रखवालेहरू होइन, यस्तो गीतहरू, दोस्तीको गीतहरू हामी त्यस्तो प्र्याक्टिस गरेर जान्थ्यौँ।
अँ, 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 अँ,
तर त्यहाँ गएर हामीलाई फेल गराइन्थ्यो, फेरि त्यो रेकर्ड पनि हामीलाई सुन्नु नदिने।
अँ, ए,
अब मलाई थाहा छ त्यो गीत म राम्रो गाइरहेको छु होइन, आफूले लाइभ गाउँदाखेरिको रेकर्ड भइरहेछ, 5 मिनट त म सुन्छु नि, मेरो आफ्नो हेडफोनबाट म सुन्छु नि, मैले राम्रै गाइरहेको छु, मेरो वाद्यवादकहरूले मलाई राम्रो सपोर्ट गरेको छ सबैले।
अँ, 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 ना, अँ, अँ, उम्, अँ
भन्दै भनिरहेछ। तर सुन्ने मान्छेहरू जो मास्टर कन्ट्रोल रुममा बसिरहेछ शिवशङ्कर नातिकाजी मिराना, उहाँहरू तिनजनामा सायद उहाँहरूले तिनजनालाई खुट्याउनु सक्नु भएन होला होइन जस्तो लाग्यो मलाई।
अँ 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 अँ
अनि त्यसपछि मलाई एक किसिमको वितृष्णा कस्तो भने नातिकाजी दाईको अनुहारहरू रिस उठेर आउने क्या, शिवशङ्कर दाईको अनुहार हेऱ्यो कि एकदम इरिट भएर आउने होइन।
अँ अँ
त्यसमाथि अब मिराना दिदीसँग म एकदम प्रभावित थिएँ, किनभने उहाँको त्यो मखमली चोलो गीतहरू होइन, यस्तो यस्तो गीतहरू, अब फास्ट नम्बरको क्लासिकल नम्बरहरू, चञ्चले गीतहरू पनि एकदमै धेरै नाम कमाउनु भएको गायिका हाम्रो नेपालको आशा भोसले भने नि हुन्छ उहाँलाई होइन, त्यस्तो राम्रो गायिका।
अँ चाहिँदैन। अँ
अनि हामी चाहिँ त्यो हिसाबले उहाँलाई एकदम रेस्पेक्ट गर्थ्यौँ।
अँ
उहाँ सङ्गीतकार त होइन नि, उहाँ त गायक त हो नि होइन, होइन गायिका त हो नि।
अँ गायिका। अँ
सङ्गीत त उहाँले 52-53 सालबाट उहाँले सुरु गर्नुभयो होइन।
अँ अँ
त्योभन्दा अगाडि त उहाँले त गीत सङ्गीत त गर्नु गाउँ गायिका मात्रै हुनुहुन्थ्यो, हामीलाई थाहा छ।
अँ अँ
अनि साह्रै भयो बाबा, अति गर्यो, के गर्ने होला भनेपछि मलाई त्यो भाग्यले साथ दिँदो रहेछ क्या।
अँ
मेरो बमबहादुर कार्कीसँग मेरो भेट भयो,
ए अँ लोक गायक हुनुहुन्छ होइन?
लोक गायक, उहाँ पनि ठुलै मान्छे त्यहाँ गोल्ड मेडल
वरिष्ठ। अँ ए
म पनि उहाँसँग प्रभावित भएँ।
अँ
अनि मैले दाइलाई भने, दाइ अब तेस्रो वर्ष भयो, अब त अलिक अटास भइरहेछ दाइ, के गर्ने होला?
अँ
ए हो। अनि बाबुले कोसँग सम्पर्क गर्दैन? मैले यस्तो यस्तो फलानु फलानु मान्छेहरूसँग मैले कोसिस गरेँ, तर मैले 3 वर्ष त उहाँहरू त फ्यालेको फ्यालेको छ दाइ, के गर्ने होला, म त मर्नु र बाँच्नु भयो।
उम्, उम्, उम्,
म यहाँ काठमाडौँमा प्रवेश गरेको त्यसैको लागि हो।
अँ
जब मेरो त्यही कुरो भएन भने त म त मरेतुल्य हुन्छु।
अँ
म यहाँ अरू काम गर्नु आएको होइन, अहिले बाँच्नुको लागि म अरू काम गरिरहेको छु।
अँ
म सधैँभरि गएर त्यस्तै काम गरेर त मेरो त हिँड्ने त होइन, कि त अब भएन भने म राइफलम्यान भएर म उता ब्रिटिसतिर हिँड्नु पऱ्यो, त्यो मलाई इन्ट्रेस्टै छैन।
अँ अँ
मलाई नेपाल आर्मीमा जाउँ भने मलाई इन्ट्रेस्टै छैन, नेपाल कर्मचारीमा जाउँ भने मेरो योग्यतै पुग्दैन, योग्यता भए पनि म त्यहाँ जानु चाहन्न, मेरो त इच्छै छैन भन्दाखेरि बमबहादुर दाइले सम्पर्कमा बसिरहनु भन्नुभयो।
अँ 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 भनेर। अँ अँ
ओके ल, एउटा पनि काम बन्यो होइन।
अँ अँ
अब दोस्रो काम के भयो भन्दाखेरि प्रवीण गुरूङ मान्छे भन्नेसँग मेरो भेट भयो।
अँ उहाँ पनि गायक हुनुहुन्छ।
अब उहाँ सङ्गीतकार गायक एकदम राम्रो नि, पश्चिमी गायकमा होइन, सालेज्यू गाउनेमा चाहिँ ऊ चाहिँ अब किङ नै मानिन्छ।
हुनुहुन्थ्यो। अँ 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 अँ
सालेज्यूको भाकामा सबैभन्दा सुन्दर र सबैभन्दा डेप्थमा गाउने नै थुप्रैले गाउँछन्, सालेज्यू थुप्रै मान्छेले गाएको छन् होइन, आफ्नो भाकामा गाएका छन्, तर एकदम टिपिकल र जुन एउटा जुन भेगको प्रतिनिधित्व गर्ने चाहिँ प्रवीण गुरूङ नै हो।
अँ उम्, अँ अँ अँ
अनि प्रवीण गुरुङसँग चाहिँ मेरो खासमा भन्ने पोखरामा नै मेरो भेट बसेको थियो होइन।
ए
अनि पोखरामा त्यो मान्छे एकदम सामान्य मान्छे, त्यतिखेर सिनियर हो।
अँ हजुरभन्दा सिनियरै हो। अँ
अनि त्यतिखेर चाहिँ त्यो मान्छे डुङ्गाहरू चलाएर हिँड्थ्यो।
ए
अब यो इन्टरभ्यूको क्रममा किनभने कहिलेकाहीँ मैले यस्तो कुरा नि भनिदिनुपर्छ ताकि तपाईँहरूको कार्यक्रम पनि रोचक होस् होइन होइन।
अँ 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 हो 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 नि दाइ।
अब त्यतिखेर अब हरिभक्त कटवाललाई यदि भाइहरूले देख्नु भएको भए त तपाईँहरू सायद हरिभक्त कटवालै भन्नुहुन्न थियो होला होइन।
अँ
उहाँको त्यस्तो खालको हुलियाहरू थियो होइन, जिपरै नलाउने, एउटा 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 पेन्ट माथि एउटा पेन्ट तल होइन, टाँकहरू कोही खुस्केको छ कोही भत्केका, कोही कतातिर फुत्केका, यी यस्ता खालका उहाँहरूको थियो।
अँ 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 अँ
तर उहाँको प्रतिभा बेमिसाल थियो
अँ
भन त। हुँदै गएपछि मेरो प्रवीण गुरुङसँग त्यतिखेर पनि मेरो पोखरामा चिन्तन भएको, म किनभने पोखरामा 5 वर्ष बसेँ होइन, लेक साइडमा।
अँ
त्यहाँ चाहिँ हामी रेस्टुरेन्ट व्यवसायमा आबद्ध भएर बसेको थियौँ एउटा जापानिज ग्रुपसँग।
अँ
अब भनिहालौँ, कुरा कुरामा निक्लिहालौँ।
अँ अँ
वास्तवमा मेरो एउटा गड फादर हुनुहुन्छ जोनी शेरचन।
अँ अँ
उहाँ चाहिँ 80को दशकको सुपर मोडल हो नेपालमा, जहाँ चाहिँ नेपालमा मोडल भनेको सायद त्यो बेलामा कोही पनि थिएन।
अँ ए अँ अँ अँ
एउटा डली गुरूङ थियो, डली गुरूङ फिमेलमा, मेलमा जोनी शेरचन दाई।
अँ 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 अँ
उहाँ चाहिँ ठमेलको किङ हो। ठमेलको अब जे भनौँ उहाँलाई, अब उहाँ दादा भने पनि, किङ भने पनि, अनि हर्ताकर्ता र त्यहाँको अब हुने खाने परिवारको एउटा सदस्यमा चाहिँ ठमेल दाईलाई, जोनी शेरचन दाईलाई नचिन्ने सायद छैन होइन।
त्यो ठाउँको हर्ताकर्ता हुने खाने। अँ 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 अँ
जोनी शेरचनलाई प्रत्येक मान्छेले चिन्छ।
अँ
अनि त्यो मात्रै होइन, गोल्डन कार्ड अहिलेको जस्तो अहिलेको जुन विभिन्न कार्डहरू बोकेर हिँड्छ नि मान्छेले, एटिएमको कार्ड, 3टा गोल्डन कार्ड बोकेर हिँड्ने मान्छे उहाँ हो होइन।
अँ अँ ए अँ अँ
त्यो पनि 5 स्टार लेभल।
ए।
उहाँ चाहिँ टोकियोको सुपर मोडल होइन।
ए। अँ।
अनि मेरो चाहिँ उहाँसँग के अरे जमलमा त्यस्तै चिनजान हाम्रो भेटघाट भएको।
चिनामा।
अनि भेटघाटको क्रममा चाहिँ मलाई एकजना हाम्रो ठाकुर दाई भन्नुहुन्छ, ठाकुर दादा भन्छु म चाहिँ होइन, नर्मल भाषामा दाई, ठाकुर दादा, उहाँ पनि मेरो एउटा ठुलो गडफादर हो।
अँ। अँ। अँ।
उहाँले सङ्घर्षको बेलामा हामीलाई धेरै सहयोग गर्नुभएको छ। ठाकुर दादा मेरो भाउजू, मेरो आदरणीय भाउजू ठाकुर दादा, उहाँहरूलाई कहिले पनि भुल्न सक्दिनँ।
अँ। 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 अँ।
उहाँहरूले म प्रति लाउनु भएको
अँ।
म प्रति देखाउनु भएको श्रद्धा, मलाई जुन स्पेस उहाँहरूले मलाई दिनुभएको भएको थियो त्यो सङ्घर्षको बेलामा म कदाचित कहिले पनि भुल्न सक्दिनँ।
प्रेम स्नेह। अँ।
त्यो मेरो लागि धेरै ठुलो कुरो हो र मैले भुल्नु पनि हुँदैन।
अँ।
ठाकुर दादाले नै मलाई जोनी शेरचन दाईलाई भेटाइदिनु भएको हो।
अँ।
अनि ठाकुर दादाले चाहिँ युवराज अब तिमी यहाँ ट्रेकिङ गरिरहेको छौ, अब तिमी केही समय तिमी पोखरा जाऊ, पोखरा सुन्दर ठाउँ हो, पर्यटकीय ठाउँ हो, अब पोखरा तिमीलाई थाहै छ त युवराज भन्नु, किन थाहा नहुनु दादा, 2-4 दिनको लागि भए पनि जाऊ, मन अडेन भने फेरि तिमी आऊ काठमाडौँ।
अँ। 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 उम्।
दादा म त पोखरा बस्दिनँ, म त काठमाडौँ बस्छु। हुन्छ तिमी काठमाडौँ बस नि त, तर जान त जाऊ नि त, नयाँ ठाउँ नयाँ अनुभूति ल्याऊ होइन।
अँ। अँ। अँ।
त्यहाँ रेस्टुरेन्ट सेटअप गर्ने अरे जोन दाइले, सघाउ होइन।
उम्। उम्।
अनि हाम्रो स्यामसङ अथवा शिवाजी भन्ने हाम्रो अर्को जापानिज साथीहरू हुनुहुन्छ होइन।
अँ।
अनि अर्को एकजना हाम्रो धेरै सिनियर हाम्रो एकजना जापानिज दाइ हुनुहुन्थ्यो, उहाँको चाहिँ मैले ठ्याक्कै नाम बिर्सेँ अहिले होइन, मलाई जस नाम अहिले चाहिँ मलाई उहाँको आएन। अनि उहाँ चाहिँ हाम्रो मेन बिग बोस हुनुहुन्थ्यो, जोनी दाईभन्दा पनि माथिको।
अँ। अँ।
अनि त्यहाँ चाहिँ कस्तो रहेछ भने पोखरामा गएपछि चाहिँ त्यो 5वटा बाँस घारीलाई काटेर त्यसलाई सिद्ध्याएर होइन, सिद्ध्याएर त्यही बाँस घारीमै चाहिँ पोखराको त्यो ठाउँमा चाहिँ रेस्टुरेन्ट बनाउनु पर्ने रहेछ होइन।
उम्। अँ। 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 अँ।
अनि त्यहाँ मलाई एउटा नयाँ अनुभूति के भयो भन्दाखेरि बाँस त काट्ने केले काट्ने, कसरी काट्ने त भोलि थाहा पाउँछस् भन्यो क्या।
अँ। अँ।
भरे त यति लामा लामा आरी भएको त्यो मेसिनवाला आरी ल्याएको रहेछ होइन।
अँ।
त्यो ढ्याङ्गै गरेर बटन थिप्नु साथै गुटुङ टुङ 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 कराउँदो रहेछ, एकचोटि यसरी हान्दा त 30वटा बाँस काटिँदो रहेछ यार होइन।
अँ।
म त छक्क परेँ, बा ओहो, हामीले त त्यो 5वटा बाँस घारी त एकै दिनमा सिध्याइदियौँ भाइ।
अँ। अँ। अँ।
अनि त्यही 5वटा बाँसको घारी काटेर त्यसलाई खनेर त्यहाँनिर सबै घर बनाउनु पर्ने, त्यही बाँसकै घर बनाउनु पर्ने फेरि ब्याम्बो हाउस।
उम्। अँ। अँ।
अनि रेस्टुरेन्टको नाम पनि पहिल्यै नामाकरण भइसकेको थियो, ब्याम्बोस्तान टी टाइम होइन, ब्याम्बोस्तान रेस्टुरेन्ट एन्ड टी टाइम भनेर चाहिँ पहिल्यै नामाकरण भइसकेको रहेछ।
अँ। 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 ए।
अनि पछि हामीलाई भन्नुभयो, अनि हामी त्यहाँ गयौँ। त्यहाँ गएपछि मेरो प्रवीणसँग मेरो अलिअलि चिनजान भएको थियो। अनि
रेडियो नेपालमा।
म बसेँ लगभग 4-5 वर्ष बसेँ पोखरामा। अनि पोखरामा बस्दाखेरि चाहिँ रमाइलो भयो, एकदमै रमाइलो भयो।
उम्।
संसारभरिको मान्छेहरूसँग भेटघाट हुन पायो, पोखराको अधिकांश मान्छेहरूसँग भेटघाट हुन पायो।
अँ।
तर के छ भन्दाखेरि पोखरा बसेर मलाई उन्नति हुनेवाला छैन र म बिग्रन्छु अथवा यहाँबाट म कतै छोडेर अब म युरोपतिर पुग्छु होला, त्यसपछि त मेरो फेरि कला मरेर जाने भयो, गला पनि मर्ने भयो, कला पनि मर्ने भयो, मेरो सबै चिजहरू सत्यानाश हुने भयो।
उम्। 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 हो।
भनेपछि मैले साथीभाइहरूसँग सल्लाह गरेर, ल साथीहरू अब म पोखरा बस्न सक्दिनँ, यहाँको अलिकति यो रङ रस र रिल्याक्सले चाहिँ अलिकति मेरो जीवन नै तहसनहस होला जस्तो भयो।
उम्।
त्यस कारणले मेरो यो मिसन होइन, मेरो मिसन चाहिँ काठमाडौँ हो। अब म काठमाडौँ जाँदा रुवाबासी पनि भयो हाम्रो साथीभाइहरू, किनभने त्यहाँ पनि माया प्रेम बस्दैन, कति बनाएको के घर पनि गरौँ होइन, राम्री राम्री गुरुङ सेनीहरू छन्, राम्रा राम्रा मगर्नीहरू छन्, राम्रा राम्रा छेत्री बाहुनीहरू छन्, अरे यार छानेर एउटा बिहे गर्न होइन भनेपछि यो प्रति नै मेरो कुनै इन्ट्रेस्ट छैन होइन।
उम्। अँ। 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 गुरुङ सेनीहरू त राम्रै राम्रो थियो होला है।
अति राम्री राम्री गुरुङ सेनीहरू। तर मलाई एउटा त्यहाँ मेरो चाहिँ एउटा मलाई नमिठो फिल चाहिँ के भन्दाखेरि म गुरुङ पूर्वको पश्चिमको हाम्रो गुरुङ दाजुभाइहरू चाहिँ आफ्नो गुरुङको संस्कृति वेशभूषा होइन, भाषाहरू उहाँ सबै निपुण उहाँहरू, अनि आफू यसमा निपुण नभएको, आफूलाई गुरुङ शब्दको एउटा पनि आफूलाई वर्ड नआउने, अनि गाह्रो भयो।
अँ। अलिक गाह्रो भयो।
अनि अब त्यो सोल्टिनीहरूलाई अब प्रपोज पनि राख्नै नसक्ने, किनभने भाषै मलाई आउँदैन होइन, अब उसले मलाई गुरुङै नठान्ने होइन, भन्न मतलब यो गुरुङनीहरूसँग सङ्गत पनि काम छैन, झुकेर बा कमिनी दमिनीसँग परिन्छ कि भन्न मतलब मैले यो जातभातको कुरा गरेको होइन, किनभने त्यहाँ त्यस्तै ट्रेन्ड रहेछ।
ए ए
अब त्यहाँ हाम्रो त्यस्ता समूहका हाम्रा जात जातिहरू पनि त्यहाँ थुप्रै रहेछ। अब अल्लारे भैँसामा प्रेम पऱ्यो भने त नराम्रो हुन्छ नि होइन भनेर चाहिँ अनि म होइन हौ, यो चाहिँ अब यो चक्करमा म बस्दिनँ, म चाहिँ काठमाडौँ जान्छु।
भनेर काठमाडौँ।
अनि काठमाडौँ जान्छु भने चाहिँ मैले जोनी दाईलाई पनि भनेँ, हुन्छ युवराज भन्नुभयो। अब फेरि जोनी दाई त्यति त्यहाँ पनि नबस्ने, उहाँ अब जापान र विभाग गइरहने, अनि हुन्छ जोनी दाईले त बस, म अब काठमाडौँमा के गरिदिनु पर्ने म पनि गरिदिन्छु भन्नुभयो। अनि म फेरि पुनः काठमाडौँ आएँ। अनि काठमाडौँमा आइसकेपछि प्रवीण गुरुङ पनि काठमाडौँ आयो, लगभग सँगसँगै हो होइन। अझै प्रवीण गुरुङभन्दा पनि सिनियर म काठमाडौँ इन्ट्रीको हिसाबले होइन।
ए ए हुन्छ।
त्यो त मेरो त के छ भन्दाखेरि 2-3 वर्ष काठमाडौँ बसेर अनि म पोखरामा जाँदाखेरि न पोखरामा भेट भएको, अनि पछिबाट त्यो मान्छेसँग हाम्रो त अब त्यो तालपारी जानु, गुरुङ कटेजमा गएर माछा खानु, गुरुङ कटेजमा गएर डिस्को नाच्नु होइन, त्यो त हाम्रो दिनचर्या नै थियो।
भेट भयो।
भनेपछि डुङ्गामा हिँड्नु, पौडी खेल्नु, फेवातालको बिचको गएर पानी लिएर चाहिँ घरमा खानु भनेको त त्यो त एउटा साधारण कुरा नै हो त्यहाँ होइन। त्यो बेलामा सबैले तालकै पानी खान्थ्यो, त्यहाँ धारा नालासालहरू केही पनि आउँदैन थिए, सिधै डुङ्गा ल्याउने, बिचको पानी हुन्छ, बिचको पानी कञ्चन पानी गाग्रीमा ल्याउने, घरमा ल्याउने, खाने, सबैले त्यही चलन थियो। अनि
ठ्याक्कै दाइ अहिले मैले भन्नु खोजेँ अब बमबहादुर कार्कीज्यूसँग भेट भयो।
हो सुन्नु न, म त्यही कुरा गर्दैछु। अनि त्यसपछि मेरो बमबहादुर कार्की दाइ त मेरो त्यो एउटा गुडविल भइहाल्यो होइन।
अनि
त्यसमा मलाई भिन्दै आत्मसन्तुष्टि चाहिँ एउटा एकजना मान्छे मैले चिन्न पाएँ, त्यहाँदेखि रेडियो नेपालको। अनि त्यसपछि प्रवीण गुरुङसँग यहाँ आइसकेपछि त्यो मान्छे राष्ट्रिय नाचघरमा ऊ पनि अस्थायी जागिरको लागि धाउँदै थियो, उसले औ अस्थायी जागिरमा प्रवेश गरिसकेको थियो। अनि राष्ट्रिय नाचघरमा हाम्रो पनि आवत जावतहरू राम्रै हुन्थ्यो। अनि भनेपछि अनि त्यही बेलामा हाम्रो एकजना अमर गुरुङ पोखरेली भन्ने मान्छे हुनुहुन्छ, राम्रो सङ्गीतकार गीतकार मान्छे, गायक हो। उहाँ चाहिँ अन्नपूर्ण ब्यान्डको गायक हो पोखराको। अनि उहाँ जापानमा धेरै वर्ष बसेर काठमाडौँमा उहाँ राम्रो एरेन्जर पनि हो, राम्रो प्रोग्रामर पनि हो। नेपालमा सायद प्रोग्रामिङ गर्नु सिकाउने मान्छेहरूमा सायद उहाँ नै हो। यहाँ जति पनि अहिले एरेन्जमेन्ट गरेर प्रोग्रामिङ गरेर केटाहरूले काम पाएर गरिरहेछ, त्यो सबै अमर गुरुङ पोखरेलीले नै सिकाउनु भएको, उहाँ नै हो जन्मदाता होइन।
ए
उहाँकै प्रेरणाबाट, उहाँकै मेसिनबाट उहाँहरूले सिकेर होइन, अर्को मेसिन मगाएर त्यस्तै खालको रोल्यान्ड मेसिन के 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 थियो त्यतिखेर, त्यो मेसिनहरू ल्याएर उहाँले नै सिकाएर त्यो मान्छेहरू आज प्रोग्रामरहरू छन् होइन। अनि त्यो भएपछि प्रवीण गुरुङले चाहिँ एउटा फोर ट्र्याक भन्ने एउटा मेसिन जापानबाट उसको साथीबाट हात पारेछ। त्यो हात पारे भन्दा पनि त्यो अमर गुरुङकै हो त्यो पनि, त्यो फोर ट्र्याक रेकर्ड पनि।
ए
अनि त्यो चाहिँ फोर ट्र्याक रेकर्ड चाहिँ उहाँले चाहिँ जहिले पनि लुकाएर राख्ने, अरूलाई छुन नदिने, आफूलाई कुनै बेला रेकर्ड गर्नु पऱ्यो भने आफूले रेकर्ड गर्ने एकान्तमा, आफै सबै जान्ने, आफै प्राविधिक, आफै सङ्गीतकार होइन। अनि अरू बेला लुकाएर राख्ने। अनि जब हामीले थाहा पाएपछि त्यसलाई चाहिँ होइन अरूलाई पनि गरिदिनुपर्छ, तपाईँले अरूको लागि निम्ति पनि गरिदिनुपर्छ, तपाईँले प्रोग्रामिङ पनि गरिदिनुपर्छ, रेकर्डिङ पनि गरिदिनुपर्छ होइन। त्यो यो नेपथ्यको केटाहरू पनि यसमा अछुतो छैन होइन।
अमृत गुरुङज्यू हो।
यो सबै यिनीहरू आएर धाउनेहरू यिनीहरूमा पनि पर्छ होइन। अनि त्यसो गर्दै जाँदाखेरि प्रवीण गुरुङ र मेरो ट्युनिङ राम्रो भयो। अनि त्यो फोर ट्र्याक हामीले हुत्यायौँ। अनि त्यसलाई चाहिँ विशाल रेकर्डिङ स्टुडियो भनेर चाहिँ हामीले न्यू प्लाजा, पुतली सडकको न्यू प्लाजामा एउटा घरमा कोठा लिएर चाहिँ हामीले फोर ट्र्याक रेकर्डिङ सुरु गऱ्यौँ। अनि फोर ट्र्याक रेकर्डिङ सुरु भइसकेपछि अनि मेरो चाहिँ के भयो भन्दाखेरि म चाहिँ पिआरओमा बस्नुपर्ने भयो त्यहाँ, पब्लिक रिलेसन अफिसरको रूपमा।
त्यहाँ सबै म्युजिसियनसँग समन्वय गर्ने, गायक सङ्गीतकारहरूसँग समन्वय गर्ने, गीतकारहरूसँग समन्वय गर्नुपर्ने होइन, कहिले अमर गुरुङलाई बोलाउनु पर्ने, कहिले कसलाई बोलाउनु पर्ने, कसलाई कसलाई बोलाउनु पर्ने। अनि यो कारणले गर्दाखेरि पनि मलाई चाहिँ फेरि सबै साहित्यकार सबै सङ्गीतकारहरूको सँग चाहिँ कसरी सम्बन्ध राख्ने, कसलाई कसरी भेट्ने, कसको घर कहाँ रहेछ होइन, माधव प्रसाद घिमिरे कहाँ बस्दो रहेछ होइन, अमर गुरुङ कहाँ बस्दो रहेछ भनेर, बच्चु कैलाश कहाँ बस्दो रहेछ भनेर त्यो पनि मलाई एउटा त्यो बेलाको त्यो फोर ट्र्याकले पनि मलाई काम गर्यो होइन, सबै मान्छेसँग चिनाउने, नजिक बनाउने।
ए
अनि यस्तै क्रममा प्रवीण गुरुङले एकचोटि मलाई बोलाएर एउटा मान्छे भेटाइदिन्छु युवराज भन्यो। को मान्छे भन्दा प्रेमराजा महत।
म त
अनि प्रेमराजा महत पनि रेडियो नेपालको टप पोस्टमै पुगेको मान्छे हो होइन, लोक गायक भए पनि।
ए अँ हो हो, सालको पात,
हजुर। अनि ए ओ पानको पात।
पानको पात माया तिमीलाई सम्झिँदो रात। अँ अँ
अनि ए हो भने त ल त्यो मलाई काम राम्रो काम लाग्यो। अनि प्रवीणले सिफारिस पनि गर्यो, यो हाम्रो यसलाई चाहिँ 3 वर्ष होइन, तपाईँले पाकपुक गरेर जस तपाईँले च्याप दिनु पऱ्यो हाम्रो युवराजलाई।
अँ अँ
अनि फेरि प्रवीणले फेरि मलाई राम्रो मान्ने, मेरो स्वरको हिसाबले पनि, मेरो सबै ट्यालेन्टको हिसाबले पनि मलाई उसले एकदम एप्रिसिएट गरेको।
अँ
अनि ल सहयोग चाहिँ जसरी भए पनि गर्नु पऱ्यो सोल्टी होइन, युवराजलाई एकदम बोरिङ भइरहेछ भन्दाखेरि ओ हो कति भयो त भन्दाखेरि 3 वर्ष भयो। ल अब ट्राई गर्नु भनेर फेरि एकचोटि ट्राई गरेँ, त्यहाँ पनि मिस भयो फेरि होइन।
अँ अँ
बमबहादुर र म के अरे प्रेमराजले मलाई सपोर्ट गर्दाखेरि पनि
प्रेमराज। अँ
म फेल भएँ, 4 वर्ष भयो।
अँ
अनि त्यसपछि बमबहादुर र प्रेमराज दाईलाई सँगै राखेर नै फेरि मैले कुराकानी गरेँ।
अँ
अब चाहिँ म अन्तिम पटक गर्छु, योभन्दा म स्वर परीक्षा गर्दिनँ, अब चाहिँ तपाईँहरूले एकदम मलाई दिल लगाएर मन लगाएर मलाई सहयोग गर्नु पर्यो भन्दाखेरि चाहिँ ल अब चाहिँ हामी फुल फ्लेजमा तिम्रो कन्सर्ट बनाउँछौँ भनेपछि फेरि 5औँ वर्षमा स्वर परीक्षाको लागि तयारी भयो।
अँ
अनि त्यो साल चाहिँ मैले नाम निकालेँ। अनि मलाई लाग्छ त्यो साल 45 साल हो, मेरो एकदम कहिल्यै नभुल्ने साल हो होइन। धेरै खुसी भएँ म होइन।
मान्छे त्यसरी खुसी हुने रहेछ है दाइ,
खानु पनि मन नलाग्ने, साथीभाइसँग बोल्नु पनि मन नलाग्ने होइन, एक्लै रमाएर बस्नु मन लाग्ने।
त्यति बेला खुसी हुने रहेछ होइन, जो कुरा। अँ अँ
म भन्न मनमा म एउटा होइन प्रमाणपत्र हातमा पाइरहेछ होइन, अब त्यो प्रमाणपत्र मात्रै हेर्नु मन लाग्ने होइन।
अँ अँ
ग्रेड ग नै भए पनि हामीले ग पाउँथ्यौँ होइन, ग नै पाए पनि एकदम ठुलो कुरो लाग्ने।
अँ अँ
अनि त्यस कारणले गर्दाखेरि रेडियो नेपालको सिंहदरबारको यात्रा चाहिँ एक किसिम लगभग अब मैले मेरो अब मेन सङ्घर्ष चाहिँ सिद्धियो भन्ने मलाई चाहिँ भावना भयो त्यतिखेर।
मान्छेको जिन्दगीमा धेरै आरोह अवरोहहरू आउँछ दाइ, होइन दाइ? जिन्दगी के रहेछ दाइ?
धेरै आउँछ जिन्दगी। खासमा यस्तो हो, जिन्दगीलाई जटिलता बनाउने हो भने त्यो आफूमा भर पर्छ, जिन्दगीलाई सरलतामा लान्छु भन्यो भने आफूमा भर पर्छ, जिन्दगीलाई म हाइफाई बनाउँछु आफूमा भर पर्छ, जिन्दगीलाई म चाहिँ एकदमै डामाडोल बनाउँछु होइन, नकारात्मक हुन्छ नि विचार लिएर, यो आफैमा भर पर्छ।
अँ अँ
त्यस कारणले गर्दाखेरि जिन्दगीलाई सहज रूपमा हामीले लिनु पर्यो,
अँ
किनभने हामी चेतनशील प्राणी भएर हामी जन्मिनु पाउनु नै हाम्रो लागि ठुलो अहोभाग्य हो होइन।
अँ अँ अँ
मान्छेको जुनी, अब मैले सुनेको अनुसार, शास्त्रमा सुनेको अनुसार भगवान्ले पनि रहर गर्छ अरे मान्छेको जुनी हुनुको लागि होइन। मान्छेले पनि भगवान् हुनु पाऊँ भनेर धेरै कोसिस गर्छ होइन।
अँ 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 अँ
थुप्रै मान्छे लागिरहेछ नि त, बुद्ध भगवान् पनि मान्छे नै त हो, उहाँ भगवान् हुनुभयो होइन। उहाँले त्यो ज्ञान प्राप्त गर्नुको लागि ठुलो सङ्घर्ष गर्नुभयो, लिनुभयो। रामचन्द्र पनि, राम पनि मान्छे नै हो होइन, उहाँले पनि भगवान्को रूप पाउनुभयो। श्रीकृष्ण पनि मान्छे नै हो होइन होइन।
अँ अँ
चाहनु भएको भए त होइन, मान्छेले कर्मले भगवान् हो होइन।
कर्मले भगवान हुने रहेछ है मान्छे।
अनि भगवान् हामी सबै नै हामी भगवान् हो है खास भन्दाखेरि भगवान्को, किनभने हामी छोरा मान्छे भनेको शिवजीको हामी पात्रहरू हौँ, शिवजीको हामी एक अंश हौँ, छोरी मान्छे भनेको पार्वतीको एक अंश हो होइन, मात्र खास हामी मान्छे हौँ। र अब यसलाई कुरा आयो जुन रमेश भाइले भन्नुभएको होइन, कति सहजतामा हामी जिन्दगी बिताउने, कति सफलतामा हामी जिन्दगी बिताउने। र त्यस कारणले म चाहिँ के भन्छु भन्दाखेरि जिन्दगीलाई धेरै ह्याङ्की प्याङ्की नबनाउनुहोस्, जिन्दगीलाई धेरै हाइफाई नबनाउनुहोस्। लाउनु पाएँ भन्दैमा जे पाए लगाएर हिँड्ने, खानु पाएँ भन्दा जे पाए खाएर हिँड्ने, अनि रङरस गर्नु पाएँ भन्दैमा जे पनि गरेर हिँड्ने, यो चाहिँ कार्यहरू सकेसम्म नगर्नु। होइन, ठिक्क खाने, आफ्नो स्वामीको घरमा ठुलो विशेष कुरो नगर्नु। म पहिलाबाट म त्यस्तो छु। बरु मलाई चाहिँ मेरो बच्चैबाट मलाई एउटा के छ भन्दाखेरि म एकदम संस्कारमा हुर्केको। जुन बेला मेरो बाबा आमा हुनुहुन्थ्यो गाउँमा, हामी यदि वस्त्र फेरिने बेला कुन बेला भन्दा दसैँ लाग्नुभन्दा एक महिना अगाडि होइन। अब वस्त्र परिवर्तन हुने भयो, अब पुरानो वस्त्र जाने भयो, नयाँ वस्त्र आउँदैछ भन्नु साथै टक्क दर्जी दाई, दर्जी काका होइन, हाम्रो अब हाम्रो गाउँको दर्जी काका चक्क आफ्नो झोली झुम्टो बोकेर आउनुहुन्थ्यो, हाम्रो नाप लिनुहुन्थ्यो होइन, टोपीको साइज कति, स्टकोटको साइज कति, दौरा सुरुवालको अनि त्यो सिद्धियो।
दसैँ आयो भने खुसी हुने। हो। ए, अँ, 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 अँ,
अनि त्यसपछि अनि हाम्रो के अरे कामी काकाहरू होइन, उहाँहरू चाहिँ अब हतियारहरू, नयाँ हतियारहरू सानो सबै कतिवटा हतियारमा कस्तो हतियारमा कति सान लाउने त्यो एउटा। र अन्तिममा भनेको हाम्रो सार्की अङ्कलहरू, अनि सार्की अङ्कलहरू आउनुहुन्थ्यो, अनि उहाँहरूले हाम्रो नाप लिएर जानुहुन्थ्यो होइन।
जुत्ता।
त्यसलाई चाहिँ छालाको चुइकिने जुत्ता भन्थ्यो हाम्रो होइन। त्यो जुत्ता चाहिँ टक्क नाप लिएर गइसकेपछि ठक्क दसैँ आउनुभन्दा ठ्याक्कै 15 दिन अगाडि तयार भएर आउँथ्यो होइन, तयार भएर आउँथ्यो। नौराथाको दिनदेखि हामीले त्यो लुगा लाउनु पाउँथ्यौँ होइन, नौराथा सुरु भएपछि होइन त्यो लुगा लाउनु पाउँथ्यौँ।
ए, अँ,
अनि जुत्ता एकदम सबै नयाँ हुन्थे, अनि जुत्ताहरू चाहिँ त्यो चुइक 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 कराउने है, चुइकिने जुत्ता भन्थ्यौँ हामी होइन।
अँ, अँ, हो,
त्यो आवाज आउने क्या, हामी चारजना दाजुभाइले हिँड्दाखेरि त्यो एकैचोटि आवाज आउने क्या, चुइक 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 गरेर आउने होइन।
अँ,
अनि यस्तो हुन्थ्यो। हामी त्यो संस्कारबाट आएको होइन।
अँ,
हामीले आफ्नो बाबा आमाहरूलाई कहिले पनि माग गरेनौँ, त्यस्तो अवस्था पनि थिएन।
हो,
मलाई यो दे, मलाई यो दे, यो दे, यो दे भन्ने हाम्रो त्यो अवस्था पनि थिएन। र त्यो सँगसँगै मैले गाउँले जीवनदेखि लिएर मैले सहरको जिन्दगी, नेपालको दोस्रो सिटीमा म हुर्केको, विराटनगरमा होइन, Rani mills area, jute mills area होइन, विराटनगरको बस पार्क जहाँ चाहिँ विराटनगरको सेन्ट्रल सिटी भन्छ, हामी त्यहाँ हुर्केको।
हो, हो,
साँच्चै भन्ने हो भने के अब तपाईँहरूलाई भन्दाखेरि दर्शकवृन्दहरूलाई होइन, श्रोताहरूलाई पनि सायद लाग्ला, गिरिजा बाबु त हाम्रो साथी,
अँ, अँ,
मनमोहन अधिकारीहरू त हाम्रो साथी,
अँ,
सँगै बसेर हामी खाना खान्थ्यौँ, उहाँको औँला पक्रेर हिँड्थ्यौँ हामी होइन।
अँ, अँ, अँ,
जुट मिलको नेता मनमोहन अधिकारी, रघुपति जुट मिलको नेता गिरिजा बाबु होइन।
अँ, ए, अँ, अँ, ए,
यी दुवैजना नेताहरू आधी घन्टाको बाटो, पल्लो ठाउँमा जुट मिल, वल्लो ठाउँमा रघुपति जुट मिल, अनि उहाँहरूको झडप हुन्थ्यो होइन।
अँ, अँ, ए, अँ,
त्यो झडप हामी हेर्नु जान्थ्यौँ, कहिलेकाहीँ एक दिन लाठी पनि खान्थ्यौँ, कहिलेकाहीँ खुट्टा पनि मर्किन्थ्यो भाग्दा भाग्दा होइन।
अँ, अँ। अब राजनीति कुरामा धेरै दाइ चासो राख्नुहुन्छ र तपाईँ नेवी सङ्घमा चाहिँ 46 सालतिर आन्दोलनमा एकदमै होइन त्यहाँ सरिक पनि हुनुभएको छ। अनि राजनीति लगायत अहिले त फेरि राजनीति हुँदै तातो तातो अहिले खबरहरू आइरहन्छन्, जस्तो कि एकदमै अहिले सामाजिक सञ्जालमा चाहिँ अहिले चाहिँ एकदमै यो मिडिया क्षेत्रको एउटा हिरोको रूपमा चाहिँ अहिले लिएको छ रवि लामिछाने हुनुहुन्छ होइन। अहिलेको उहाँको केही समाचारहरू सुनिरहनु भएको छ, उहाँको विषयमा तपाईँ के भन्नुहुन्छ?
होइन, रवि लामिछाने म उसलाई पहिलादेखि नै चिन्छु। जुन बेलाबाट इमेजले त्यतिखेर 5 मिनटको कार्यक्रम चलाउँथ्यो एफएममा मोहन भन्ने थियो। यो जति पनि अहिले एफएमहरू छन् सबै ती बिहानदेखि बेलुकासम्म कसैको आधी घन्टा, कसैको 5 मिनट, कसैको 10 मिनट, कसैको 15 मिनट हुन्थ्यो कार्यक्रम हुन्थे। त्यस्तै कार्यक्रमहरूदेखि नै मैले रवि लामिछानेलाई चिन्छु। अनि उसको दाइ को हाम्रो के लामिछाने, उसको रेडियो नेपालमै काम गर्नुहुन्छ,
हरिशरण
हरिशरण लामिछाने। हरिशरण लामिछाने चाहिँ मेरो साथी रवि लामिछाने ऊ हिजो एफएमहरूमा काम गर्दाखेरि पनि ऊ एकदमै अन्य पत्रकारहरूभन्दा अलिकति फरक टाइपको प्रत्यक्ष कार्यक्रमहरू चलाउने। अनि प्रत्यक्ष कार्यक्रमहरू चलाउँदाखेरि चाहिँ कहिलेकाहीँ वाद विवादका स्वरहरू, वाद विवादका कुराहरू धेरै उचालिने कुराहरू हुन्थे होइन। अनि मैले उसले त्यो रेकर्डेड प्रोग्रामहरू चलाएको मैले खासै उसको त्यति देखाएको छुइनँ। केही कार्यक्रमहरू पनि उसले पछि चलायो, इमेजमा पनि पछि आएर कार्यक्रम गर्यो, उसले चलायो। अनि त्यो गर्दा गर्दै ऊ कसरी अमेरिका पुग्यो, अमेरिका पुगेर सायद ग्रिन कार्डको प्रब्लमले गर्दाखेरि सायद ऊ फर्केको होला, सायद ग्रिन कार्ड बनाउनै नसकेर सायद ऊ फर्किनु परेको जस्तो लाग्छ है मलाई। अनि ऊ फेरि आए, अनि पछि आएपछि उसले एउटा लगभग खोइ कति दिनसम्म उसले एउटा त्यो न्युज 24मा एउटा कार्यक्रम गरेको थियो। उसले कन्टिन्यू एउटा कार्यक्रम रेकर्ड वर्ल्ड गिनिज बुकको लागि भनेर भन्थ्यो। अनि सायद त्यो सफल पनि भयो होला सायद उसले। अनि त्यो पछि चाहिँ न्युज 24मा उसले जुन कार्यक्रम अहिले कार्यक्रमको नाम के थियो हो, जनतासँग सिधा कुरा, त्यो कार्यक्रम वास्तवमा यो एकदम जागरुक र यो कार्यक्रम कस्तो भने फलोअप गर्ने एउटा हुन्छ नि, काम गर्ने निम्तिहरूको लागि चाहिँ रवि लामिछानेले फलोअप नै गरिराखेको हुन्छ।
जनतासँग सिधा सिधा कुरा जनतासँग।
कतिले अब सफलता पनि हात पारेको हुन्छ, कति असफलता पनि हात पारेको हुन्छ, कतिपय मान्छेले नजानेर दुःख पाइरहेको हुन्छ होइन। यस्ता कुराहरूमा चाहिँ एउटा अन्याय परेका मानिसहरूलाई रवि लामिछानेजीले जुन एउटा आफ्नो कार्यक्रम मार्फतबाट न्याय दिने जुन प्रयास गर्नुभएको छ, त्यो कुरोले सम्बन्धित निकायलाई सोच्नु बाध्य बनाएको छ होइन। कतिपय कामहरू उसले त्यही कार्यक्रम मार्फतबाट मैले उद्धार गरेको पनि देखेको छु होइन, उसले न्याय दिएको पनि देखाएको छु। अनि म चाहिँ के भन्छु भने कार्यक्रम चाहिँ यस्तै खालको हुनुपर्छ। यो इन्टरटेनमेन्टको गीत बजाएर चाहिँदो नचाहिँदो कुराहरू होइन बोलेर जुन पत्रकारहरूले आफ्नो समयको नष्टहरू गरिरहेछ त्यो चाहिँ टाइम लस नै भन्छु म होइन, बकमफुस्ले भन्छु म चाहिँ त्यसलाई होइन। हरेक पत्रकारहरू, पत्रकारिता भनेको नै त्यो हो जसले समाजमा मान्छेले गलत काम गरिरहेको हुन्छ, समाजमा गलत तरिकाले मान्छेलाई काम गरिरहेको हुन्छ र त्यो काम गर्ने क्रममा चाहिँ हाम्रो युवाहरूलाई युवतीहरूलाई चाहिँ नचाहिँदो तरिकाले चाहिँ फसाइरहेको हुन्छ होइन। अब यस्तो कुराहरूलाई चाहिँ हरेक पत्रकारहरूले गिद्धे नजर भन्छ नि, चिलले हेर्ने नजर, कागले हेर्ने नजर होइन लगाएर त्यो कुरोहरू पत्ता लगाएर पर्दाफास गराएर सम्बन्धित निकायमा यदि त्यो कुरो पुर्याउन सकेको खण्डमा मलाई जहाँसम्म लाग्छ हाम्रो नेपालमा भ्रष्टाचार, व्यभिचारी भनेको कुरा नमान्ने कर्मचारीहरू होइन, संवैधानिक निकायमा 2-4 वर्षको नियुक्ति लिएर गएर चाहिँ खरबौँ करोडौँ त्यो संस्थानलाई नै धराशायी बनाउने व्यक्तिहरू हो। यस्तो व्यक्तिहरूलाई चाहिँ रवि लामिछानेले एकजनाले मात्रै गरेर पुग्दैन है म भन्छु। तर आज हजारौँ पत्रकारले गर्न नसकेको काम रवि लामिछानेले गरेको छ र यो काम रवि लामिछानेले गरेको काम अत्यन्त उत्कृष्ट छ, अत्यन्त मानवीय संवेदनशील छ। म त त्यो मान्छेलाई यहीँबाट सलाम गर्छु। उसले कति रिस्क लिएर काम गरिरहेछ, हुनसक्छ उसको ज्यान जोखिममा पर्न सक्छ भोलि होइन, उसको विरोधीहरूले उसलाई सिद्ध्याउन सक्छ, त्यसको सेक्युरिटी खोइ, त्यसको कसले लिन्छ ग्यारेन्टी। तर पनि उसले यो काममा अघि बढेर जनताहरूलाई सेवा र न्याय दिने कामहरू गरिरहेछ।
म एउटै कुरा भन्न चाहन्छु, च्यानलका सबै हाम्रा रङ्गपत्रकारहरू अनि युट्युब च्यानलका हाम्रो साथीभाइहरू, टेलिभिजनका साथीभाइहरू सबैलाई म यही भन्न चाहन्छु कि तपाईँहरूले यसरी नै गिद्धे नजर गरेर वाच डगको रूपमा यदि यस्तो कुराहरू तपाईँहरूले पर्दाफास गरिदिनु भयो भने अहिलेसम्म हाम्रो नेपालले भोग्नु परेको दुःख कष्ट होइन, यो धुवाँ धुला धुलो हिलो होइन, कच्ची सडक होइन, यी सबै चिजहरूबाट हामी मुक्ति हुने थियौँ होला, मुक्ति पाउँछौँ होला। यदि पत्रकारहरूले यही किसिम रवि लामिछानेजीले जस्तै सबै पत्रकारहरूले उहाँको अनुसरण र अवलम्बन गरे होइन, देश बन्न खण्डमा देश बन्न कति पनि टाइम लाग्दैन, सिङ्गापुर बन्न कति पनि टाइम लागेन भने चाहिँ, हङकङ बन्न कति पनि टाइम लागेन भने चाहिँ, मलेसिया बन्न कति पनि टाइम लागेन, दुबई बन्न कति पनि टाइम लागेन। हामीले हेर्दा हेर्दै मेरै बाबाले फोकल्यान्ड टापुमा लडाइँ गरेर आउनुभएको, हङकङ सिङ्गापुरमा लडाइँ गरेर आउनुभएको, के थियो र हङकङ सिङ्गापुरमा के थियो? मलेसियाको जङ्गलमा मेरो बाबाले कत्रो दुःख गरेर लडाइँ गर्नुभएर आउनुभएको, मेरो ससुराले, मेरो बाबाले, मेरो भनौँ न अझै शाखा सन्तानले दोस्रो विश्वयुद्ध लडेर आएको हो त्यो ठाउँबाट। आज त्यस्तो ठाउँलाई त त्यहाँका नेताहरूले, त्यहाँका मान्छेहरूले यदि त्यो बनायो भने हाम्रो नेपाल किन नबन्ने? एउटै मात्र खाँचो छ, पत्रकारिताले आफ्नो धर्म निभाएर जसरी रवि लामिछानेजीले गरिदिनु भएको छ, अन्य हाम्रो टिभी च्यानलका पत्रकार साथीहरूले पनि यस्तै गरेर चाहिँ काम गरिदिनु भयो भने मलाई लाग्छ भ्रष्टाचार न्यूनीकरण, व्यभिचारी न्यूनीकरण र मान्छेको जीवनमा आइपर्ने दुःख सुखको कुरालाई सरकारले हेर्ने नजर, जनताले हेर्ने सरकारलाई नजर धेरै एकदम अहिले दूरी बढिरहेको छ, नकारात्मक कुराहरू आइरहेको छ। मिडिया नै हो हिजोको दिनमा अन्जान अन्य नेपालीहरूलाई जान्ने बनाउने पनि यी मिडियाहरू नै हो होइन। हिजो कुनै समाचार पढ्नु नजान्ने, कुनै पत्रकारले भाषा नबुझ्ने होइन, कुनै चिज बोल्नै नजान्ने आज नेपालीहरू यिनै टिभी च्यानल, एफएम पत्रकारहरूले गर्दाखेरि नै आज सबैजना सचेत छ, जान्ने छ। अहिले कुनै पनि नेपालीलाई तपाईँ बोल्नु दिनुहोस्, एकजना नेपालीले तपाईँलाई 2 घन्टा आरामले स्पिच दिन सक्छ। यो त भयो एउटा कुरा भयो। जसरी म चाहिँ भन्छु, समस्याको जडमा पुगेर, समस्याको भेट्नुमा पुगेर जसरी रवि लामिछानेजीले फलोअप गरेर, चाहे हङकङमा होस्, चाहे जापानमा होस्, चाहे दुबईमा होस्, कुनै पनि ठाउँमा उसले नेपालमा होस्, उसले कति रिस्क लिएर त्यो काम गरेर उसले जसरी ऊ एकजनाले देखाइरहेछ होइन, न्युज 24 च्यानलले गरिरहेछ, त्यसरी अरू च्यानलले पनि गर्यो भने मलाई जहाँसम्म लाग्छ यो अहिलेको हाम्रो नमिलेको व्यवस्था, नमिलेको ऐन कानुनहरू अनि नीति नियममा नहिँड्ने मान्छेहरू होइन, म त भन्छु अब हामी जनताको त खासै ठुलो हात छैन हेर्नुहोस्, किनभने म त एउटा सर्वसाधारण नेपाली हो होइन, म हेर्नु र टुलफुलु र दुई वचन भन्नुभन्दा अरू म केही पनि सक्दिनँ। तर जिम्मेवारी र कर्तव्य चाहिँ पत्रकार साथीहरूमै छ, सम्पादक साथीहरूमै छ। यदि चाह्यो भने उहाँहरू रवि लामिछानेले एकजनाले त्यत्रो काम गरिरहेछ भने यो भएभरको अहिले 17, 18 र 20वटा टिभी च्यानल खन्यो र 200-400वटा युट्युब च्यानल खन्यो र 10-20 हजार यो हाम्रो पत्रकार साथीहरू खन्यो भने कसो नबन्नु,
देश बन्छ होइन
किन नबन्नु देश? कति पनि टाइम लाग्दैन, 3 महिनामै हुन्छ भने।
दाजुसँग यस्तो कुराहरू गर्न चाह्यो भने धेरै समय लाग्छ होइन? यो एकदमै यस्तो गर्ने कुरा धेरै छन् दाइ। दाइसँग छोटो कुराकानी गरेँ आज र मैले कति कुराहरू सोधेँ होइन, र अन्त्यमा मैले यहाँ सोध्न विशेष छुट्याएको कुराहरू दाइलाई भन्न मन लागेको कुरा केही छ कि दाइ?
संस्कार नभएको होइन, चाहे संस्थानको कुरा गरौँ, संस्थाको कुरा गरौँ, पार्टीको कुरा गरौँ, व्यक्तिको कुरा गरौँ, होइन, घर घरको कुरा गरौँ, सबै घरको दाजुभाइ दिदीबहिनीहरू एउटै संस्कारमा हुर्केको छैन, होइन।
हजुर हजुर
कसैलाई चाहे गरिबीको कारणले होला, कोही धेरै पैसा भएर होला, कोही चाहिँ पैसै नभएर चाहिँ निराश भएको छन्, कोही पैसा धेरै भएर मातिएका छन्, होइन। अनि यो एउटा गरिब र धनीको एउटा जुन खाडलहरू चाहिँ दिन प्रतिदिन बढिरहेको छ। अनि अब मान्छे बिजी हुनु भनेको र यो कुरा कम हुने भनेको चाहिँ मान्छेलाई व्यस्त बनाउनु पर्यो, चाहे त्यो गीतकार किन नहोस्, साहित्यकार किन नहोस्, गायक किन नहोस्, सङ्गीतकार किन नहोस्, खेलाडी किन नहोस्, होइन। खेलाडीले वर्षैभरि खेलिराख्नु पाउनु पर्यो, गायकले वर्षभरि गाइराख्नु पाउनु पर्यो, होइन, सङ्गीतकारले वर्षभरि सबैले काम पाउनु पर्यो, होइन, राजनीति गर्ने मान्छेले आफ्नो राजनीति गरिरहनु पर्यो, तर राम्रो काम गर्नु पर्यो। राजनीति गर्ने मान्छेहरू नै हो सबै, राजनीतिक नै हो देशको परिवर्तन ल्याउने, पार्टी नै हो। सरकार चलाउने कसले? मैले त होइन, मेरो बाउले पनि चलाउँदैन, मेरो आमाले पनि चलाउँदैन, मेरो काकाले पनि चलाउँदैन, मेरो छिमेकीले पनि चलाउँदैन। देश कसले चलाउने? पार्टी हो। जसले पार्टी गठन गरेको छ, होइन, उनीहरूले नै चलाउने हो, होइन।
नेता।
आजको दिनमा हामीले जति नै भने पनि, समाजवादी पार्टी भने पनि, समता पार्टी भने पनि, फलाना पार्टी भने पनि, चिलाना पार्टी भने पनि, जेसुकै भने पनि नेपाली काङ्ग्रेसले नै सरकार चलाउने, होइन। हिजो माओवादीले 10 वर्ष जनयुद्ध गरेर आए, होइन, उनीहरू के त के त्यो खरानी धस्नुको लागि उनीहरू जनयुद्ध गरेको हो र, क्रान्ति गरेको हो र, होइन। उनीहरूले पार्टी राम्रो बनाउँछु, पार्टीलाई स्ट्रङ बनाउँछु, अनि पार्टी बनाएर चुनाव लड्छु, चुनाव लडेर सरकारमा जान्छु र सरकार बनाएर म जनताको हक अधिकारको लागि काम गर्छु भनेर आएको होइन। हिजो एमाले पनि त्यही भनेर आएको होइन, होइन। उनले पनि त झापामा एमाले पनि त थुप्रै मान्छेको टाउको भिडेर आएको झापा काण्डहरू, होइन। माओवादीले पनि नेपाल अधिराज्यभरि जङ्गलमा काण्डहरू मचाएर, सहर बजारमा गाउँघरमा काण्ड मचाएर आएको हो, होइन। गर्ने कसले हो? गर्ने यिनीहरू नै हो, चाहे एमाले माओवादी मिलोस्, चाहे नेपाली काङ्ग्रेस राजपा मिलोस्, होइन। आखिरी यिनीहरू युनाइटेड भएर, एकता भएर नै गर्ने हो, होइन। संस्कार कसले दिने हो? पार्टीले नै दिने हो। छोराछोरीलाई संस्कार कसले दिने हो? आमा बाउले दिने हो। समाजलाई संस्कार कसले दिने हो? अग्रज ठुला बडाहरूले दिने हो, होइन र? त्यस कारणले गर्दाखेरि म के भन्छु भने अब यो कुराकानीहरू धेरै भयो, गफहरू धेरै भयो, जनताको हक अधिकारको कुराहरू धेरै भयो अब, होइन। अब मूल मन्त्र भनेको चाहिँ संविधान हामीलाई चाहिएको थियो, संविधान निर्माण भइसकेको छ। अब हिजोको दिनमा विद्रोहको कुराहरू थिए, विद्रोह गर्नेले गरिसके, एमाले नै विद्रोह गरेको थियो, नेपाली काङ्ग्रेसले नै विद्रोह गरेको थियो, माओवादीले नै विद्रोह गरेको थियो, होइन। त्यो विद्रोहको फेजहरू अब सिद्धिएको छ। छरिएर बसेको पार्टीहरू साना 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 झुप्पा भएर पार्टीहरू पनि सबै युनाइटेड एकता भएर आइसकेको छ, होइन। अब जसरी अहिले विप्लवको पार्टी फुटेर जसरी विद्रोह गरिरहेको छ, उसलाई पनि कसरी हुन्छ मूल मन्त्रमा ल्याएर फकाएर, होइन, उसलाई सहमतिमा ल्याएर, होइन, देशलाई कसरी बनाउने, उसलाई कुनै पदहरूको कमी छ भने, होइन, उसलाई गृहमन्त्री बनाएर हुन्छ कि, अर्थमन्त्री बनाएर हुन्छ कि, ऊर्जा मन्त्री बनाएर हुन्छ कि, पर्यटन मन्त्री बनाएर हुन्छ कि, अथवा के बनाएर हुन्छ, अथवा उनीहरूको पार्टीलाई कतिजनालाई चाहिँ ठाउँमा राखेर भए पनि हुन्छ, फकाइ फुलाइ गरेर लिएर। अब चाहिँ यहाँ कुनै विद्रोह होइन, कुनै विरोधका कुराहरू होइन, अब देश बनाउनेपट्टि लाग्नु पर्यो, होइन। अब त किनभने आफ्नो आफ्नो प्रदेश छ, 5 प्रदेश छ, 5 प्रदेशले आफ्नो आफ्नो प्रदेशलाई कसरी समृद्धि बनाउने, कसरी प्रदेशको जनताहरूलाई स्वरोजगारी दिने, होइन। अनि मैले देखेको चाहिँ मिडियासँग म भन्न चाहन्छु, मेरो अनुभवलाई पनि सेयर गर्न चाहन्छु। हाम्रो नेपाल सरकार र हाम्रो राजनीति गर्ने मान्छेहरूले धेरै सपना नबाँडे हुन्छ, बेकार छ त्यो सपना, होइन। सिद्धान्तको कुराहरू ठेली पढेर, मैले दुई चारवटा किताब पढेर 10-20 घन्टा जो पनि पढ्न सक्छ, जो पनि बोल्न सक्छ, त्यो ठुलो कुरो होइन क्या।
तर व्यवहारमा आएर काम गर्नु, जसले व्यवहारमा आएर ली क्विन सिङ्गापुरको राष्ट्रपति होइन, जसले सिङ्गापुर बनायो, जसले अहिले मलेसियाको अहिले हाल प्रधानमन्त्री भएर आएको छ, उसले मलेसिया बनायो होइन, जसरी ब्रिटिसले हङकङ बनायो होइन, जसरी ब्रिटिसले उपनिवेश गराएर भए पनि इन्डियालाई खास भन्ने भने इन्डियाको विकास भनेको ब्रिटिसले गरेको, अहिलेको त त्यो त सतहमा देखिने मात्रै हो इन्डियाको होइन। जति त्यो पूर्वाधारहरू जति पनि गर्नु जे गरेको थियो, चाहे रेलको सञ्जालको कुरा हुन्, पानी जहाजको कुरा हुन् होइन, सबै राजाहरूलाई मासेर होइन जनताको हक अधिकारलाई एउटा युनाइटेड गर्ने ब्रिटिस नै हो। हो ठिक छ, इन्डियाले त्यहाँको दलहरूले विद्रोह गरे, आवाज उठाए, त्यो आवाजको पनि कदर गर्यो, ब्रिटिसले छोडेर हिँड्यो, सुम्पेर गयो होइन होइन। आखिरी हिजोको दिनमा बरु ब्रिटिसले बरु त्यहाँको जनतालाई तह लगाइरहेको थियो होइन, सबै जनतालाई तह लगाएको थियो, तर आज त्यहीँको नेताले इन्डियाको जनतालाई तह लगाउन सकिरहेको छैन होइन। धेरै ठुलो राज्य हो त्यहाँ, लगभग 29, 30, 32वटा राज्य छ त्यहाँ, विभिन्न भाषाभाषीहरू छन् होइन। मात्र हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाइनाले त्यत्रो माओले त्यत्रो जनसङ्ख्यालाई कसरी आफ्नो संस्कारमा ल्यायो, कसरी ट्र्याकमा ल्यायो होइन। सांस्कृतिक जुन आन्दोलन थियो नि, 40 वर्ष लाउनु भयो उहाँले सांस्कृतिक आन्दोलनको लागि मात्रै होइन, भाषा सांस्कृतिकको आन्दोलन मात्रै 40 वर्ष गर्नुभयो। बाँकी किनभने सबै काम माओले गर्नु सक्दैन नि, सबै काम एउटा मान्छेले गर्नु सक्दैन, सबै काम लिक्विनले जस्तो गर्नु सक्दैन। लिक्विन is the सिङ्गापुरको लिक्विन राष्ट्रपति भनेको संसारको मैले हेरेको मध्येमा बाठो, धेरै जान्ने र जनताको नारी छाम्नु सक्ने मान्छे हुनुहुन्थ्यो भनौँ न। अब उहाँ रहनु भएन, उहाँको छोराले सिङ्गापुर चलाइरहेको छ होइन। सिङ्गापुर के थियो त? केही पनि थिएन। आज सिङ्गापुर संसारको सपनाको सहर छ होइन। हङकङ कसले बनाएको? ब्रिटिसले बनाएको। 50 वर्षमा लिजमा लिएर उसले आफ्नो पौरख पनि उसले त्यहाँ प्रयोग गर्यो, पौरख गरेको उसले आफ्नो बेनिफिट पनि लियो, हङकङलाई हङकङ बनाइदियो। 50 वर्षपछि छोडेर जानु भने जस्तै अब हामीले यी कुराहरूबाट त हामीले गर्नु परेन। मात्र के छ भन्दाखेरि मैले त अरूलाई त भन्दिनँ, म हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू केपी ओलीज्यू र अब सायद अब केही महिनापछि, केही समयपछि कमरेड प्रचण्ड प्रधानमन्त्री हुनुहुँदैछ, उहाँको पालो रे र जनताले व्यग्रताका साथ उहाँलाई कुरेर बसिरहेछ होइन, प्रचण्डलाई कुरेर बसिरहेछ अहिले। हो, केही कुराहरू केपी ओलीज्यूले समाधान गर्नुभएको छ भने केपी ओलीज्यूको अधुरो सपनाहरू र उहाँले गर्न नसकेको कामहरू सायद प्रचण्ड पुष्पकमल दाहालले गर्नुहुन्छ भन्ने हामीले आशा लिएको छौँ। र म एउटा दुवैजनालाई म एउटा के सल्लाह दिन्छु भने, यदि अब दोस्रो पटकमा केपी ओलीज्यूले त कारवाही नै केही पनि गर्नु सक्नु भएन, खालि उहाँले आएर प्रधानमन्त्रीको शीर्ष मात्र भएको छ। हामीले देखेको अनुसार कारवाहीमा उत्रिनु पर्यो कर्मचारी तन्त्रलाई तह लाउनु, समूहमा कारवाही होस्, व्यक्ति विशेषको कारवाही होस्, कारवाही गर्दाखेरि चाहे प्रधानमन्त्रीको साला नै किन नपरोस्, विद्या सुन्दर साके होइन, मेयर उहाँको आफ्नो साला हुनुहुन्छ हो, त्यो सालालाई उहाँले कारवाही गरेर देखाउनुपर्छ यदि काम गर्नु सक्नु भएन भने होइन। उहाँको छोरी आफ्नै मेयर हुनुहुन्छ होइन, आफ्नै छोरीलाई कारवाही गर्नु सक्नुपर्छ प्रचण्डज्यूले। यदि यो किसिमको कारवाही र यो किसिमको पद्धति बाटोहरू यदि अवलम्बन गर्नु सक्नु भएन भने मलाई जहाँसम्म लाग्छ हाम्रो संस्कार संस्कृतिहरू हाम्रो जनताहरूको छताछुल्लो भइसकेको छ।
मै ठुलो मै ठुलो, तँभन्दा म के कम, मभन्दा तँ के कम भन्ने खालको जुन एउटा भावनाहरू विकास भएको छ, यसलाई चाहिँ तोड्नु सक्नुपर्छ उहाँहरूले। किनभने उहाँहरू भनेको त हाम्रो आइडियल हो, उहाँहरू त आइकन हो हाम्रो लागि, चाहे प्रचण्ड होस् चाहे केपी ओली होस्। उहाँहरूले आएर प्रधानमन्त्रीको सिट मात्रै सम्हाल्ने होइन, त्यो सिटमा आइसकेपछि को कोले गद्दारी गरेको छ, कसले ठुलो मिस्टेक गरेको छ, अहिलेसम्म को कोले चाहिँ नचाहिँदो काम गरेको छ, त्यस्तो मान्छेहरूलाई कारवाही गर्ने, हटाउने। यदि त्यो काम गर्नु सक्नु भएन भने फेरि हामी पहिलाकै अवस्थामा फर्किनु पर्ने अवस्था हुन्छ। यदि मैले भनेको जस्तो उहाँहरू कारबाहीमा उत्रेर होइन, जसले संवैधानिक निकायमा बसेर चाहिँ सरकारको कामलाई ड्रिल गर्ने, सरकारको कामलाई हलमलाउने, सरकारको मिसनलाई पुरा नगरिदिने जुन उहाँहरूले गर्नुहुन्छ, त्यस्तो मान्छेलाई सरकार मुख दर्शक गरेर उनीहरूलाई टेवा दिने काम भयो भने हाम्रो देश अगाडि बढ्नु सक्दैन। मेरो शुभकामना छ, शुभेच्छा छ। अब हामीले चाँडै यी यस्तो दिनहरूबाट, यस्तो दुःखको दिनहरूबाट हामी फुर्किनु पाऊँ। हामी उहाँहरूले समृद्धि नेपाल, सुखी नेपाल भनेर जुन किसिमको नारा लाउनु भएको छ, यो नारामा हामी पनि होस्टेमा हैँसी गर्छौँ। हाम्रो पनि एकदमै उहाँहरूलाई शुभकामना छ होइन। हाम्रो तर्फबाट सहयोगहरू हामी निरन्तर गरिरहनेछौँ होइन। अब अन्य कुरोहरू त अब तपाईँलाई थाहै छ होला, अब हाम्रो साङ्गीतिक क्षेत्र पनि यसमा अछुतो छैन। साङ्गीतिक क्षेत्रको त झन् बिहालै छ। फिल्मको क्षेत्रलाई तपाईँले हेर्नुहुन्छ भने झन् बेहाल छ होइन। अब त डाइरेक्टर कति हो कति, प्रोड्युसर कति हो कति, हिरो कति हो कति, हिरोइन कति हो कति होइन, कति हो कति होइन। अनि अब मैले हेर्दाखेरि चाहिँ हिजोको दिनमा के अरे फिल्मको गीत फिल्मै जस्तो भएर बनिरहेको थियो भने आज फिल्मको गीतहरू भोजपुरी गीतहरू जस्तो भइरहेछ होइन। भोजपुरी गीतहरू जस्तो भइरहेछ भने हिजोको दिनमा लोकगीतलाई मान्छेले आरोप लाउँथ्यो, ए त्यो के गरेको भन्थ्यो, आज फिल्मको गीतहरू लोकगीत जस्तो भइरहेछ होइन। एउटा डाँडामा गएर चारवटा झन्डा गाडेर दुईवटा फुलको थुङ्गा राखेर हिरो हिरोइनलाई फन फन नचाउने कामहरू गरिरहेछ होइन। त्यो सबै लोकगीतवालाले जे गरिरहेछ फिल्मको मान्छेले त्यही नै गरिरहेछ। कथावस्तुहरूमा जस्तो भन्यो त्यस्तै कथावस्तुहरू प्रयोग गरिरहेको छ होइन। अनि गीत सङ्गीतको कुरा गर्नुहुन्छ भने गीत सङ्गीतहरू पनि त्यस्तै नै भइरहेछ होइन। संयमता, धैर्यता अथवा साधनाको के को कमी हो मलाई थाहा भएन। हुन त अब यो स्वतन्त्र विचारहरू हो, गीत जसले पनि गर्नु पाउँछ, सङ्गीत जसले पनि गर्नु पाउँछ होइन, गीत जसले पनि गाउनु पाउनुपर्छ, गाउनु सक्छ। तर त्यसको अर्थ मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि गीत जो तँले गाउनु सक्दैन, सङ्गीत जो तँले गर्नु सक्दैन, रचना जो तँले गर्नु सक्दैन, साहित्य रचना जो तँले गर्नु सक्दैन। यसमा एकदम थोरै मान्छेहरू, त्यस्तो थोरै प्रतिभा मान्छेहरू छन् जसले गीत लेख्न सक्छ, जसले गीत गाउन सक्छ, जसले रचना गर्न सक्छ, जसले सङ्गीत गर्न सक्छ। मलाई चाहिँ त्यस्तो लाग्छ है होइन। तर यसको अर्थ यो पनि होइन कि गीतै लेख्नु सक्दैन, गीतै सङ्गीत गर्नु सक्दैन, त्यो पनि होइन होइन। गीतहरू भनेको, सङ्गीतहरू भनेको, खेलकुदहरू भनेको, राजनीति भनेको यी सबै साधना हो। यसले साधना खोज्छ, लामो समयको साधना खोज्छ, लामो अनुभव हुनुपर्छ होइन। त्यो अनुभवले निखार्दै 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 गएपछि मैले गाएको गीतहरू पनि मैले थुप्रै गीतहरू गाइसकेँ होइन।
हजुर।
तीमध्येमा गीतहरू मैले हेर्ने हो भने 10-20 वटा गीत मात्रै होला, सम्झने लायकको भने जस्तै हो। हजारौँ गीतमा खेलेँ, हजारौँ सङ्गीतमा खेलेँ, तर लास्टमा मैले निहालेर हेर्ने हो भने 5-10 वटा भन्दा मेरै भागमा पनि पर्दैन भने जस्तै नै हो। त्यस कारणले गर्दाखेरि सबै क्षेत्रको मान्छेलाई मेरो शुभकामना हैन, हार्दिक शुभेच्छा हैन। र नेपालीको अबको दुःखको दिनहरू चाँडोभन्दा चाँडो यो दिनबाट हामी मुक्त हुन पाउनु पर्यो। विकासले चाहिँ धेरैभन्दा धेरै त्यसले आफ्नो मोडहरू चेन्ज गर्नु पर्यो, परिवर्तन गर्नु पर्यो। अनि मैले देखेको चाहिँ सरकारले धेरै कुराहरूमा हात हाल्नु पर्दैन। एउटा पर्यटन क्षेत्रलाई हैन, एउटा हाम्रो जता पनि हाम्रो बारीमा होस्, जङ्गलमा होस्, जताततै हाम्रो औषधि मूलहरू फलिरहेको छ, यसलाई चाहिँ समूहको रूपमा विकास गरोस् हैन, यत्तिकै राम्रो छ हैन। यो चिजलाई समुचित गर्नु, यदि समुचित आधार बनाएर त्यसलाई व्यवस्थापन गर्न सक्यो भने हामीसँग तीन किसिमको पर्यटकहरू आउँछ। एउटा तराईको पर्यटकहरू हेर्दै आउँछन्, पहाडमा डुल्ने पर्यटकहरू हेर्दै आउँछन् र हिमालमा डुल्ने पर्यटकहरू हेर्दै आउँछन्। र विशेष गरेर म चाहिँ के भन्छु भने, अहिले पनि म के भन्छु भने, हिजो पनि मेरो सोच थियो, राज्यले पर्यटन क्षेत्रलाई उत्कृष्ट र यसलाई व्यावसायिक रूपमा यदि गर्ने हो भने नेपालमा अब तारे होटल बन्द गर्नुपर्छ। तारे होटललाई काठमाडौँको महानगरपालिकाभित्र मात्रै खोल्ने होइन, यो होडहरू टोटल बन्द गर्नुपर्छ। अब तारे होटलहरू बनाउने हो भने प्रदेश प्रदेशमा होइन, जहाँ चाहिँ त्यो एउटा विकास होस्, एउटा सिङ्गो गाउँको सिङ्गो ठाउँको विकास होस्, त्यस्तो ठाउँमा तारे होटल खोल्नु दिनुपर्छ। होइन भने तारे होटल खोल्नु दिनु हुँदैन। त्योभन्दा राम्रो हाम्रो गाउँठाउँलाई नै हाम्रो जिजुबाजे बाजे बोजू बराजुले बनाउनु भएको पाटी पौवा ती घरहरूलाई, जनताका घरहरूलाई नै स्तर उन्नत गरेर होमस्टेको रूप दियो भने कुनै पनि पर्यटकहरूले गएर फाइभ स्टार होटलमा गएर बस्नुपर्ने आवश्यकतै रहँदैन। त्यो पर्यटकहरू सिधै गाउँमा जान्छन्, गाउँका रहनसहन हेर्छन्, गाउँका खानेकुरा खान्छन् र जनताकै घरमा बसेर उनीहरू 2 दिन 4 दिन 5 दिन बसेर आफ्नो देश फर्कन्छ। र यसरी गर्दाखेरि चाहिँ सम्पूर्ण हाम्रो जनताको जीवनस्तर माथि आउँछ भन्ने मेरो धारणा छ।
हामीलाई समय दिनुको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि यो बोल्ने अवसर दिएकोमा हाम्रो भेटघाट टिभी च्यानल र चिनजान टीभी च्यानल परिवारप्रति म धेरै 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 आभार प्रकट गर्न चाहन्छु। फेरि फेरि मलाई यस्तो अवसर दिइदिनुमा हार्दिक धन्यवाद गर्दै आजलाई म बाई बाई, टाटा।
हस् त, आजको भेटघाटमा आजको बसाइमा यति नै भिडियोहरू प्रस्तुत गर्न सकेँ। बाँकी दिनलाई बाँकी भिडियो लिएर उपस्थित हुनेछु। हस् त, नमस्ते, बाई बाई।